आजको यस 21 तारिकको होल नाइट प्रेयरको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु। हामीले डाँडा हटाउने प्रार्थना गरिरहेका छौँ अनि डाँडा हटाउने प्रार्थना त्यतिकै एउटा प्रार्थना मात्रै नभएर पहिला डाँडालाई चिन्नु को महत्त्वलाई हामीले बुझ्दैछौँ र म विश्वास गर्छु यो बिता लास्ट 1 मन्थदेखि है हामीले यो प्रेयरलाई फेरि यो नेक्स्ट मन्थमा पनि हामीले क्यारी ओभर गऱ्यौँ, किनभने यो प्रार्थना सिद्धिएको छैन। तर तपाईँले प्रार्थना गरिराख्नु भएको छ भन्ने कुरालाई म विश्वास गर्छु अनि यो प्रार्थनाको प्रति उत्तरहरूलाई पनि तपाईँले पाइराख्नु भएको छ भन्ने कुरालाई पनि म विश्वास गर्छु। अनि हामीले एउटा मुख्य कुञ्जीलाई, चाबीलाई हेर्दै थियौँ परमेश्वरको वचनबाट। मत्तीको किताब 21 अध्यायको 18देखि लिएर 22 पदलाई पढ्दै गर्दाखेरि प्रभुले भन्नुभयो कि हामीले यदि विश्वास राख्छौँ अनि शङ्का गर्दैनौँ भने हामीले यो डाँडालाई गरेको जस्तो मात्र होइन, तर जे पनि हामीले प्रार्थनामा माग्छौँ हामीले त्यो पाउँछौँ। तर त्यो प्रार्थना चाहिँ कसरी गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ बिना शङ्का, विदाउट डाउट। किनभने शङ्का गर्ने चाहिँ बतासले हुत्याएको हो, समुद्रको छाल जस्तै, लहरी जस्तै उचालिँदै पछारिँदै गर्ने हुन्छ र त्यस्तो मानिसले परमेश्वरबाट केही पाउँछ भनेर आशा नगरोस् भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ। त हामीले एउटा की वर्डलाई सिक्यौँ, शङ्का नगरी भन्ने शब्दलाई पनि। किन भन्दाखेरि चाहिँ यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ तपाईँ यस्तो पोइन्टमा पनि आइपुग्छ जहाँ तपाईँलाई शङ्का लाग्छ। यो प्रार्थना गर्ने बित्तिकै डाँडा खुरुक्कै उकिँदै समुद्रमा फालिने हो भने त हामीलाई शङ्का गर्ने कुनै कारण नै हुने थिएन। त्यो हामीले त्यो बोतललाई उकाउँछौँ नि, त्यो बोतल ओपनरले है, हामीले त्यत्तिकै हातले खोल्दाखेरि खोलिँदैन, तर त्यो बोतल ओपनर लगाएर खोल्यो भने टक्कै खोलिहाल्छ है, त्यस्तो प्रकारले खोलिँदैन। अनि हामी चाहिँ कोही कोही बेला अब डाँडा उप्केर चाहिँ समुद्रमा फालिन्छ भनेर हामीले त्यस्तो आशा गर्छौँ, तर डाँडा उप्किनुको लागि पहिला डाँडाको हरेक तत्त्वलाई हामीले बुझिरहेका छौँ। एक दिन एउटा मान्छेले यही प्रार्थना सुनेछ अनि उसले के भनेछ भने, म पनि आज डाँडा उप्किने प्रार्थना गर्नु पर्यो भनिकन, किनभने उसले यस्तै मेसेजलाई सुनेछ अनि उसको घरको पारिपट्टि चाहिँ खिड्कीझ्यालबाट यसो हेर्ने बित्तिकै चाहिँ एउटा ठुलो डाँडा थियो अरे। अनि ऊ चाहिँ यसो पर्दा लगाएर सट्टै प्रार्थनामा बस्यो अरे। प्रार्थना, प्रभु तपाईँको वचनले भनेको छ मत्ती 21:21, विश्वास गरेर प्रार्थना गऱ्यो भने डाँडा पनि उप्किन्छ, म विश्वास गर्छु भनेर उसले भने अरे। त्यहाँदेखि प्रार्थना गरिसकेर हतार हतार आमिन गरेर उसको बाला बाहिर गएर पर्दा यसो निकालेर हेरेको त डाँडा जस्तोको तस्तै थियो अरे। अन्त उसले भने अरे, मलाई थाहा थियो नि उक्किँदैन भनेर भने अरे। सो हामी थुप्रोपल्ट शङ्कासहित प्रार्थना गर्छौँ, किन हामी डाँडा उप्किहालेको देख्दैनौँ। तर डाँडाभित्रको हलचल, डाँडाभित्रको भुइँचालो, डाँडाभित्रको के भन्नु त्यो एउटा त्यो भित्र एउटा जुन चाहिँ हलचल चल्दै गरेको हुन्छ त्यसलाई हामी बुझ्दैनौँ। यदि हामीले स्पिरिचुअल ऱ्यामलाई, आत्मिकी संसारलाई हाम्रो प्रार्थनाले के गर्ने हो भनेर हामीले देख्न सक्ने हो भने चाहिँ हामी अझै जोडले प्रार्थना गर्छौँ। किनभने येशू ख्रीष्टको नाउँ चाहिँ यति साह्रो उच्च नाउँ हो, जुन नाउँमा चाहिँ सबै कुराले घुँडा टेक्छ। अनि हामीले गरेको प्रार्थना पनि हामीले येशू ख्रीष्टकै नाउँमा माग्छौँ। सबै स्वर्गको, पृथ्वीको अनि पृथ्वी मुनि भएको हरेक कुराले चाहिँ येशू ख्रीष्टको नाउँमा घुँडा टेक्छ। तर यदि त्यो हामीले देख्न सक्ने येशू ख्रीष्ट भनेर जब हामीले विश्वासको साथ त्यो नाउँलाई उच्चारण गर्दै गर्दाखेरि चाहिँ आत्मिकी संसारमा चाहिँ कस्तो हलचल हुन्छ त्यो कुरालाई देख्न सक्ने हो भने चाहिँ हामी अझै डटेर प्रार्थना गर्ने थियौँ। मैले एउटा किताबलाई पढ्दै थिएँ, पहिला पढेको थिएँ अतीतमा। अनि त्यो किताब चाहिँ एउटा शैतानको एजेन्ट, यो मान्छे राम्रै मान्छे हुन्छ तर अल्टिमेटली ऊ शैतानको एजेन्ट हुने कारणमा पुग्छ कतिवटा कुराले गर्दाखेरि। सो लामो कथालाई छोटो बनाउँदाखेरि चाहिँ एक दिन लान्छ उसलाई शैतानको त्यो जुन चाहिँ त्यसको राज्य छ अथवा लिटरली शैतान बस्ने ठाउँमा एउटा समुद्रको मुनि लान्छ, अनि त्यो समुद्रको मुनि त्यस्तो डरलाग्दो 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 आविष्कारहरू हुँदै गरेको देख्छ। छक्कै पर्छ मान्छेलाई, अल्मलाउने हरेक ड्रेसअपदेखि लिएर गाडीदेखि लिएर थुप्रै कुराको आविष्कार हुँदै गरेको हुन्छ। अनि त्यहाँदेखि अझै भित्र लान्छ अनि त्यहाँ चाहिँ उसको भेट लुसिफरसँग हुन्छ। अनि लुसिफरसँग हिँड्दाखेरि चाहिँ अन्त उसलाई ट्रेनिङ दिँदै गरेको हुन्छ। अनि ट्रेनिङ दिँदै गर्दाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ एउटा नियम हुँदो रहेछ, यीशु ख्रीष्टको नाम चाहिँ भन्नै पाउँदैन थियो उनीहरूको तालिम केन्द्रमा चाहिँ। अनि त्यो तालिम गर्नु आएको त्यो शैतानको एजेन्ट मान्छेहरूले चाहिँ एउटा भर्खर लर्नर हुन्छ, अनि त्यो लर्नरले चाहिँ त्यो एकदम एउटा त्यसको कन्फरेन्स रुममा गएर यीशु ख्रीष्टको नाम लिई पठाउँछ यीशु ख्रीष्टको मान्छेहरूलाई भन्दाखेरि त त्यो लुसिफर जो सिंहासनमा बसिरहेको हुन्छ बङ्गै पछारिन्छ। यो एजेन्टले लेखेको छ किताबमा, यीशु ख्रीष्ट भन्ने बित्तिकै शैतान त त्यसको सिंहासनबाट डङ्गै लडिहाल्छ। अनि सब एकछिन त्यहाँ सन्नाटा हुन्छ त्यो ठाउँमा, एकदम सुनसान हुन्छ। अनि के भयो भन्दाखेरि चाहिँ के भयो, सबैजना छक्कै पर्छ। त्यो लर्नर भर्खर आएको ट्रेनर पनि छक्कै पर्छ, किन लड्यो त्यो मान्छे सिंहासनबाट। अनि त्यहाँदेखि लुसिफरले उठिकन भन्छ, तैँले अबदेखि यो नाउँलाई कहिले पनि नपुकार्नु, यो नाउँ चाहिँ कहिले पनि त्यसको डोमेनमा, त्यसको साम्राज्यमा चाहिँ त्यो नाउँ नै पुकारा गर्नु पाउँदैन अरे। किन भन्दाखेरि चाहिँ फिलिपीको किताब 2 अध्यायको 9 पदले भन्छ, यीशु ख्रीष्टको त्यो नाउँ हो जुन चाहिँ नाउँमा चाहिँ के भनेको छ, स्वर्गको पृथ्वीमाथि र पृथ्वी मुनि। पृथ्वी मुनि के हुन्छ? समुद्र हुन्छ नि है। पृथ्वी मुनि भएको हरेक नाउँले चाहिँ यीशु ख्रीष्टको नाउँमा घुँडा टेक्नुपर्छ। हामीले नि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि कति खेप त्यसको राज्यको त्यसको हाई ऱ्याङ्किङ, त्यसको के भन्नु अब त्यसको एजेन्टहरू पछारिन्छ, त्यो देख्नु सक्ने भएको भए चाहिँ हामीले हाम्रो प्रार्थनालाई अझै जोडले गर्ने थियौँ, अझै जोडले गर्ने थियौँ, अझै के भन्नु, अझै बलको साथ गर्ने थियौँ। कोही कोही बेला हामीले घर सफा गर्दाखेरि, हामीले कुनै कुना सफा गर्दाखेरि जस्तो सुकै साबुनले जान्दैन, जस्तो सुकै डिटर्जेन्टले जान्दैन, तर कतिवटा स्ट्रङ केमिकल हुन्छ है, त्यो केमिकलले चाहिँ जस्तै नजाने दाग पनि जान्छ। अनि जुन दिन हामी त्यो केमिकललाई चिन्छौँ नि, त्यहाँदेखि चाहिँ हामी के हुन्छौँ, त्यो केमिकल चलाउनु पल्किन्छौँ, किनभने त्यो केमिकलले चाहिँ जस्तै नजाने दाग पनि जान्छ है। त्यस्तै हाम्रो प्रार्थना पनि प्रभावशाली छ वास्तवमा। तर हामीले त्यो शत्रुले चाहिँ अर्कोपट्टि चाहिँ के देखाउन चाहन्छन्, डाँडा लडेको छैन हौ, केही पनि भएको छैन, डाँडा अलिकति पनि हल्लिएको छैन भनिकन बाहिर चाहिँ एउटा नहल्लिएको चिज देखाउँछ, तर भित्रबाट चाहिँ त्यसको थुप्रो उथुल पुथुल भइरहेको हुन्छ। अनि हामीले देख्यौँ, यदि हामीले बुझ्यौँ भने चाहिँ हामीले यो लडन्तलाई लड्छौँ। यो दिनहरूमा तपाईँले डाँडाको लागि प्रार्थना गर्दै गर्नुहुँदाखेरि झन् डाँडा बलियो भए जस्तो देखिराख्नु भएको छ होला, होइन? त्यसले झन् बलियो भएको छ भनेर देखाउने कोसिस नै त्यो हारेको प्रमाण हो। शत्रुले चाहिँ नि तपाईँले जति प्रार्थना गर्नुहुन्छ नि, कोही कोही बेला यस्तो देखाउँछ परिस्थितिले कि त्यो परिस्थिति झन् बलियो भएको छ, झन् त्यो प्रार्थनाले काम गरेको छैन, झन् जसको लागि प्रार्थना गर्दै हुनुहुन्छ झन् ढिट हुन्छ, जुन जुन कुराको लागि गर्दै गरेको हुन्छ झन् ढिट भएको जस्तो देखाउँछ। तर त्यो चाहिँ प्रमाण हो, that is a proof. तपाईँ वाइज, तपाईँ एउटा बुद्धिमान लडन्त लड्ने कप्तान हो भने चाहिँ तपाईँले बुझिहाल्छ, ए साह्रो पर्दो रहेछ, साह्रो पर्दो रहेछ। नानीलाई हेर्काउँदाखेरि कोही कोही बेला रिस उठ्यो भने त्यो नानीले के देखाउँछ, फेरि फाइट ब्याक गर्छ, दुखेको छैन जस्तो गर्छ है। हामी सानो हुँदाखेरि घुसी हेर्काउने खेल्थ्यो पाखुरामा, साथीले है, आफूले पनि हेर्काउने उसले पनि हेर्काउने है, दुखिरहेको हुन्थ्यो, उरुक्कै भइरहेको हुन्थ्यो, भित्रबाट चाहिँ भक्कानो फुटिरहेको हुन्थ्यो, तर भए पनि दुखेको छैन दुखेको छैन भन्दै पाखुरा थाप्दै बसिरहेको। एक दिन अचानक भक्कानो फुटेर के हुन्छ, त्यहाँदेखि चाहिँ सिधै गाँच्नुपट्टि जान्छ। तपाईँप्रति सिधै गाँच्नु हान्ने पनि नडराउनुहोस्, त्यसलाई लागेको हो है, त्यसको भत्किँदै गरेको नै हो। त्यसै कारणले गर्दाखेरि यो प्रार्थनामा हामी लागू पर्नु हुन्छ। सो हामीले पढ्दै गरेको टेक्स्ट हाम्रो मत्ती किताब 21 अध्यायको 18 देखि लिएर 22 पदलाई हामीले पढ्दैछौँ। अहिलेसम्म हामीले हित्तीको डाँडालाई हेऱ्यौँ, हामीले यबुसीको डाँडालाई हेऱ्यौँ, आज हामी एमोरीको डाँडालाई हेर्छौँ। तर हामी यो खण्डदेखि नै हामी पढ्न थाल्छौँ। मत्तीको किताब 21 अध्यायको 18 देखि लिएर 22 पदमा यसरी लेखेको छ। ओके, तपाईँले खोल्नु भने पहिला हामी प्रार्थना गरौँ अनि हामी आजको वचनभित्र हामी जान्छौँ। धन्यवाद प्रभु, हामी तपाईँको वचनबाट सुन्नलाई, सिक्नलाई, बुझ्नलाई आएका छौँ। प्रिय पवित्र आत्मा, हामीलाई तपाईँले मद्दत गर्नुहोस्। हामी तपाईँको सहायता माग्छौँ। अब पवित्र आत्माको शक्तिले भरिदिनुहोस्। मुख खोल्नुहोस् अनि तपाईँले प्रभुलाई भन्नुहोस्, मेरो समाजमा पवित्र आत्माको शक्ति भरिदिनुहोस्। प्रभु, हामी प्रार्थना गर्छौँ, हाम्रो समाजमा यति बेला पवित्र आत्माको शक्ति भरिदिनुहोस्। हाम्रो बललाई, हाम्रो साहसलाई तपाईँले आज्ञा गरिदिनुहोस्। तपाईँको वचनले भन्छ तपाईँले हाम्रो बललाई आज्ञा गर्नुहुन्छ। तपाईँको वचनले भन्छ तपाईँले हाम्रो साहसलाई आज्ञा गर्नुहुन्छ। प्रभु, यति बेला हाम्रो बल र प्रभु साँच्चै नै साहसलाई यति बेला पवित्र आत्माको शक्तिद्वारा आज्ञा गरिदिनुहोस्। धन्यवाद प्रभु, यति बेला तपाईँको वचनलाई सिक्छौँ। अब तपाईँ बोल्नुभएको कुरा हामी सुन्न सकौँ। प्रभु, हाम्रो विश्वास चाहिँ आशामा अनि आशा चाहिँ प्रेममा परिवर्तन हुन थालेको होस्। हामी त्यो परिपक्वतामा हामी बढ्न सकौँ र तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। ओके, यहाँ यसरी लेखेको छ, अब एका बिहानै सहरतिर फर्कँदै गर्नुहुँदा उहाँ भोकाउनु भयो अनि बाटोको किनारमा एउटा नेभाराको रुख देखेर उहाँ त्यसको छेउमा आउनुभयो अनि त्यसमा पातहरू बाहेक केही पाउनु भएन र त्यसलाई भन्नुभयो, अबदेखि उसो तँमा कहिले फल नलागोस्। अनि तुरन्तै त्यो नेभाराको रुख ओइलाइहाल्यो। अनि यो कुरा देखेर चेलाहरू यसो भन्दै छक्कै पर्यो, यो नेभाराको रुख कति छिटो ओइलियो हँ? येशूले जवाब दिएर भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरूसँग विश्वास छ र शङ्का चाहिँ गर्दैनौ भने यो नेभाराको रुखलाई जे गरियो त्यो मात्र तिमीहरूले गर्ने छैनौ, तर यस पहाडलाई पनि त हट र समुद्रभित्र फाली भनी तिमीहरूले भन्यौ भने सो हुनेछ। आमेन। यो परमेश्वरको वचन हो। सो हामीले त्यो डाँडालाई हटाउने प्रार्थना गर्दैछौँ। सो डाँडा चाहिँ के हो त भन्ने कुरालाई पनि हामीले हेरिरहेका छौँ। सो यीशु ख्रीष्टको दिनमा पनि यीशु ख्रीष्टले डाँडालाई हटाउनु भएको छ। यीशु ख्रीष्टले प्रार्थना गर्नुभएको छ। हुन त बाइबलमा हामी थुप्रो इक्जाम्पल्सहरू देख्छौँ जहाँ चाहिँ प्रभु यीशु ख्रीष्टले डाँडालाई हटाउने प्रार्थना गर्नुभएको छ। अनि प्रभुले प्रार्थना गर्दै गर्नुहुँदाखेरि, प्रभुले कार्य गर्दै गर्नुहुँदाखेरि डाँडा हटेको पनि हामी देख्छौँ। त्यसको एउटा इक्जाम्पल म तपाईँलाई देखाउनु पर्यो। मत्तीको किताब 8 अध्यायको 28 देखि लिएर 32 पद। सो यसलाई पनि हामी पढौँ एकैछिन। तर बाइबलले हामीलाई जे कुराको लागि पनि येशू ख्रीष्टलाई हेर्नु भन्नुभएको छ। सो हामीले जब पनि केही कुरा जान्दैनौँ जीवनमा, हामीले येशू ख्रीष्टलाई हेर्नुपर्ने हुन्छ, हामीले सोध्नुपर्ने हुन्छ के येशू ख्रीष्टले यो गर्नुभयो, के येशू ख्रीष्टको जीवनमा यो भयो, कि हामी त्यत्तिकै मात्रै गरिरहेका छौँ। मत्तीको किताब 8 अध्यायको 28देखि लिएर 32 पदमा यसरी लेखेको छ। इङ्ग्लिसमा पनि खोल्नु पऱ्यो सो that म तपाईँलाई यसलाई अलिकति आज एक्सप्लेन गर्न सकौँ। सबैजनाले खोल्नुहोस् ल, हामी हेरौँ। यसरी लेखेको छ। ओके, यसरी लेखेको छ, जब उहाँ पारिपट्टि गद्रिनीहरूको मुलुकमा आउनुभयो तब भूत लागेका दुईजना मानिसहरूले चिहानबाट आउँदै गर्नुहुँदा उहाँलाई भेटे। यिनीहरू यति डरलाग्दा थिए कि कोही पनि त्यहाँ बाट आउन जान सक्दैन थिए। तिनीहरूले यसो भन्दै चिच्याए, हे परमेश्वरको पुत्र, तपाईँको हामीहरूसँग के सरोकार? हाम्रो समय नपुगी हामीहरूलाई कष्ट दिन तपाईँ आउनुभएको हो। तिनीहरूदेखि टाढा सुँगुरको एक ठुलो बगाल चरिरहेको थियो। भूतहरूले उहाँलाई यसो भनेर बिन्ती गरे, यदि तपाईँले हामीलाई निकाल्नुहुन्छ भने हामीलाई यस सुँगुरको बथानमा पठाइदिनुहोस्। उहाँले तिनीहरूलाई भन्नुभयो, जाऊ। तब तिनीहरू निस्केर सुँगुरहरूमा पसे र सुँगुरको जम्मै बगाल भिरालोबाट समुद्रतिर हुरिँदै गए र पानीमा डुबेर मरे। यो हेर्दै गर्दाखेरि चाहिँ कहाँ चाहिँ डाँडा हट्यो जस्तो लाग्छ। तर जहिले पनि नि भूतात्मालाई चाहिँ नि डाँडा मनपर्छ।
शैतानको स्वभाव नै हो त्यो, पहिलादेखि नै डाँडामा बस्नु चाहेको। यशैया किताब 14 अध्यायको 13 र 13देखि लिएर 15सम्म हामीले पढ्यो भने त्यसले के भनेको छ भने, म चाहिँ माथि मेरो सिंहासन माथि बनाउँछु, म डाँडामा बस्छु भनेर त्यसले भनेको छ। उत्तरको माथि डाँडाहरूमा बस्छु भनेर भनेको छ। सो यो जुन चाहिँ गद्रिनीको मुलुक थियो, यो मुलुक एउटा डाँडा थियो, एउटा डाँडा थियो। अनि प्रभु येशू ख्रीष्ट त्यो डाँडामा जानुभयो। अनि यो गद्रिनी चाहिँ के थियो भन्दाखेरि चाहिँ यो चाहिँ गनेसरेत झिलको विपरीत एउटा ठाउँ थियो, जो चाहिँ एउटा अर्कै के भन्नु अर्कै ठाउँ थियो, एउटा नयाँ ठाउँ थियो, एउटा नयाँ टेरिटोरी थियो। प्रभु येशू ख्रीष्ट जानुभएको। सो प्रभु येशू ख्रीष्टले काम गर्नुभएको थुप्रो ठाउँहरूलाई हामी देख्छौँ, जस्तो कि प्रभु येशू ख्रीष्टले काम गर्नुभएको हामीले सामरियामा देख्छौँ, यहुदियामा देख्छौँ, थुप्रो ठाउँहरूमा जानुभएको छ। तर यो एउटा स्पेसिफिक ठाउँ थियो जो चाहिँ प्रभुले गएर लामो समयसम्म काम गर्नु भएन। प्रभुले त्यो ठाउँमा गएर लामो समयसम्म बसेर कार्य गर्नु भएन। तर it was just a short visit, एउटा छोटो यीशु ख्रीष्टले भेट गर्नुभएको ठाउँ थियो। सो यो गद्रिनीको मुलुक चाहिँ it was a mountain by itself, त्यो आफै नै एउटा डाँडा थियो। तर त्यो डाँडालाई चाहिँ हामी यहाँ के देख्छौँ भने यो दुईजना भूत लागेको मान्छेहरू चाहिँ त्यो डाँडामा बसिरहेको थियो। अनि जब यीशु ख्रीष्टलाई देख्यो तब उनीहरूभित्र भएको भूतात्मा चाहिँ बोल्नु थाल्यो अनि के भन्यो, तपाईँले चाहिँ हामीलाई समयभन्दा अगाडि हटाउनु हुने है, तपाईँले हामीलाई रिमुभ गर्नुहुने, बिफोर टाइम रिमुभ गर्नुहुने कि के हो त है। त्यसले लिगली त्यो डाँडालाई क्लेम गर्दै बसिरहेको थियो। अनि त्यसले लिगली क्लेम गर्ने त्यसको कारणहरू थियो होला सायद है। अफकोर्स बिना कारण त्यसले कहिले पनि प्रभु येशू ख्रीष्टसँग बात मार्न सक्दैन। त्यसले के भनेको छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ हामीलाई समय नपुगी, बिफोर टाइम। सो त्यसले एउटा टाइमको सिमानालाई बुझ्छ, त्यसलाई दिएको अवधिलाई बुझ्छ। प्रकाशको किताबमा लेखेको छ कि शैतान चाहिँ आफ्नो समय अल्प छ भनेर ठुलो रिसको साथमा तल झरेको छ भनेर त्यसले आफ्नो समयलाई बुझ्छ, त्यसले क्लेम गरेको छ। अनि त्यसले भनेको छ अब यो डाँडाबाट त तपाईँले हामीलाई हटाउन सक्नुहुन्न लिगली, तर सिन्स तपाईँ यहाँ हुनुहुन्छ अनि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँको अगाडि चाहिँ सबैजनाले घुँडा टेक्नु करै लाग्छ। स्वर्गमा होस्, पृथ्वीमा होस्, पृथ्वी मुनि भएको हरेक ले चाहिँ के गर्नुपर्छ, उहाँको अगाडि घुँडा टेक्नै पर्छ। यहाँ हेर्नुहोस्, यो मान्छेहरू कसरी आयो प्रभुको अगाडि, अगाडि आइकन सरेन्डर गरेको छ, सरेन्डर गरेको छ। Everything has to surrender before Jesus, चाहे त्यो भूतात्मा होस्, चाहे जेसुकै होस्, यीशु ख्रीष्टको अगाडि त्यसले आफैलाई सरेन्डर गर्नै पर्छ। अनि अब एकैचोटि भर्स 30 जाँदाखेरि टाढोमा के भनेर लेखेको छ, तिनीहरूदेखि केही टाढामा सुँगुरको एउटा ठुलो बथान चरिरहेको थियो। सो त्यही डाँडामा, अर्को डाँडामा, परको डाँडामा चाहिँ के गर्दै थियो, सुँगुरको बथान चरिरहेको थियो। सो त्यो भूतात्माले के भन्यो भन्दाखेरि चाहिँ अब यो मान्छेलाई हामीले पोजेस गर्नु पाउँदैन, यो मान्छेभित्र हामी रहनु पाउँदैन भने चाहिँ तपाईँले चाहिँ हामीलाई अनुमति दिनुहोस् कि हामी त्यो सुँगुरभित्र पस्न पाऊँ। अनि प्रभुले के भन्नुभयो? प्रभुले त्यति बेला नजा भन्नु भएन है, जा भन्नुभयो। कसको सुँगुर थियो थाहा छैन है, सुँगुर एक दुईवटा सुँगुर थिएन, बहुत धेरै सुँगुर थियो, थुप्रो सुँगुर थियो। तर भए पनि प्रभुले अब त्यति बेला चाहिँ यो कति महँगो हो, बिचरा कसैको होला, यो कसैको एकदमै अब भनेर प्रभुले दया देखाइरहनु भएन। प्रभुले हुन्छ गो जा भन्ने बित्तिकै के गर्यो भन्दाखेरि नि त्यो भूतात्मा चाहिँ सबै त्यो मान्छेबाट निस्केर केमा पस्यो? सुँगुरमा पस्यो। सुँगुरलाई त्यसले पोजेस गर्यो। सो अनक्लिन स्पिरिटले अनक्लिन एनिमललाई पोजेस गर्नु सक्छ, अनक्लिन एनिमललाई पोजेस गर्नु सक्छ, किनभने हामी यहाँबाट एउटा प्रुफ देख्छौँ। त्यसले पल्लो डाँडाको गाईमा जान्छु या भेडामा जान्छु भनेर त एनिवेज त्यो हाम्रो पोइन्ट होइन, तर भन्न खोजेको चाहिँ के हो भने जसै त्यो सुँगुरमा पस्यो, त्यो सुँगुरहरू चाहिँ सबै कहाँ गएछ अरे ओह्रालो? हजुर, तपाईँले हेर्नुहोस् तपाईँको वचनमा कहाँले कहाँ पसेको छ तिनीहरू। उहाँले जाऊ भन्नुभयो। अनि त 33 पदमा हेर्नुहोस् त्यहाँ के भनेको छ, त्यहाँ 32मा, अनि उहाँले तिनीहरूलाई भन्नुभयो जाऊ, तब तिनीहरू निस्केर सुँगुरहरूमा पसे र सुँगुरको जम्मै बगाल भिरालोबाट समुद्रमा हुरिँदै गए र पानीमा डुबेर मरे। सो प्रभुले त्यो डाँडालाई उप्काएर कहाँ हालिदिनु भयो? पानीमा हालिदिनु भयो। मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँहरूले? सो लिटरली नै डाँडा उकेन नि है, साँच्चीकै डाँडा त्यो डाँडा, त्यो गद्रिनीको त्यो डाँडा, माटो, त्यहाँ भएको ढुङ्गाहरू उप्केन, तर त्यसलाई पोजेस गर्ने स्पिरिट चाहिँ के भयो? त्यहाँबाट उप्क्यो। अनि त्यो कहाँ फाल्यो? समुद्रमा फाल्यो। सो यो टेक्स्ट इम्पोर्टेन्ट टेक्स्ट भएको कारणले गर्दाखेरि थुप्रो थुप्रो ठाउँमा यसलाई मेन्सन गरेको छ बाइबलमा। लुकाको किताब 5 अध्यायमा पनि गरेको छ, लुका किताब 8 अध्यायमा पनि गरेको छ। नत्र भने त्यो एउटा सुँगुरमा उप्केको कुरा किन भनिरहनु पर्ने थियो र? त्यो केही ठुलो कुरा नै थिएन। तर त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएको, तिमीले विश्वास गर्छौ र प्रार्थना गर्छौ, विश्वासको साथ प्रार्थना गर्छौ, शङ्का नगरी भने चाहिँ यो डाँडालाई पनि उप्केर समुद्रमा फालिजा भन्यो भने चाहिँ के हुन्छ? फालिन्छ। सो त्यो दुईजना भूत लागेको मान्छेहरू चाहिँ जो चाहिँ त्यो गद्रिनीको डाँडामा थियो, तिनीहरूले चाहिँ के गर्दै थियो भन्दाखेरि त्यहाँको स्पिरिचुअल इन्भाइरोमेन्टलाई, त्यहाँ भएको आत्मिकी वातावरणलाई के गरिरहेको थियो? नियन्त्रण गरिरहेको थियो। त्यहाँबाट कोही पनि हिँड्न सक्दैन थियो, कोही पनि हिँड्न सक्दैन थियो। त्यति साह्रो उनीहरूले नियन्त्रण गरे, तिनीहरूको छेउमा कोही पनि जान सक्दैन थियो। त्यति मात्रै थिएन, उनीहरूको छेउमा आउने मान्छेलाई मात्र होइन, तर सम्पूर्ण त्यो गद्रिनी भन्ने ठाउँलाई नै के गरिरहेको थियो? कन्ट्रोल गरिरहेको थियो, कन्ट्रोल गरिरहेको थियो। तर प्रभु येशू ख्रीष्टलाई सर्ट भिजिट दिनुभयो, के गरिदिनु भयो? उप्काइदिनु भयो त्यसलाई। अनि के भयो? त्यहाँ भएको सबै अशुद्ध आत्माहरू चाहिँ समुद्रमा गएर फालियो। अनि प्रभु येशू ख्रीष्टले के भन्नुभयो? यदि तिमी विश्वास गर्छौ र शङ्का नगरी प्रार्थना गर्छौ भने यो रुखलाई गरेको जस्तो मात्र होइन, तर यो डाँडालाई पनि उप्केर समुद्रमा फालिजा भन्यो भने फालिन्छ। सो हामीले ब्युटिफुली एकदमै सुन्दर प्रकारले त्यो वचनको लिटरल के भन्नु, लिटरल एक्सप्लेनेसन हामी पाउँछौँ है। सो यो गद्रिनी चाहिँ देशको पारिपट्टि थियो, इजरायल थिएन। It was a new territory, अर्कै देश थियो। मर्कुसको किताब 5 अध्यायको 1 पदले भन्छ है, त्यो चाहिँ अर्कै ठाउँ थियो भनिकन है। सो त्यो ठाउँमा प्रभुले के गर्नुभयो? प्रभुले त्यो ठाउँलाई डेलिभर गरिदिनु भयो। अब वान्स त्यो ठाउँ डेलिभर भएपछि चाहिँ के भयो? अब त्यो ठाउँ चाहिँ गस्पलको लागि ओपन हुन्छ, त्यो ठाउँमा छुटकारा आउँछ, त्यो ठाउँमा चङ्गाई आउन थाल्छ। सो हामीलाई परमेश्वरले दिनुभएको रणनीति चाहिँ त्यस्तो हुन्छ। सो प्रभु येशू ख्रीष्टले त्यो ठाउँलाई सुसमाचारको लागि खोलिदिनु भयो। किन? प्रभु येशू ख्रीष्टले सेवकाई गरिराख्नु भएको थियो। प्रभु येशू ख्रीष्टले गर्दै गरेको सेवकाईमा जब प्रभु येशू ख्रीष्ट स्वर्गरोहण हुनुभयो, प्रभु येशू ख्रीष्टको चेलाहरू चाहिँ त्यो सबै सिमानाहरूमा गइकन काम गर्न थाले। तर प्रभु येशू ख्रीष्टले पहिल्यै त्यो डाँडालाई उप्काइदिनु भएको थियो। सो यदि हामीले पनि ख्रीष्टको देहमा पनि मिलेर काम गऱ्यो भने एउटाले डाँडा उप्काउँछ, अर्कोले त्यो उप्केको डाँडामा सुसमाचारको ज्योतिलाई लिएर आउँछ। So that is how we work. त्यसरी चाहिँ हामी मिलेर काम गर्नुपर्ने हुन्छ। सो तर पहिला चाहिँ फर्स्ट थिङ फर्स्ट आउँछ, पहिला चाहिँ पहिलो कुरा गर्नुपर्ने हुन्छ। तर त्यो ठाउँमा एकैचोटि त्यो भूतात्मा लागेको मान्छेलाई सुसमाचार सुनाएको भए सुसमाचारलाई रिसिभ गर्न सक्ने थिएन। तर जब चाहिँ त्यहाँको स्पिरिचुअल इन्भाइरोमेन्ट क्लिन भयो, सफा भयो, त्यहाँदेखि चाहिँ त्यो केसको लागि खोल्यो भन्दाखेरि चाहिँ it was open for the gospel. So त्यो डल्लै हल्ला चाहिँ के भयो, सहरभरि फैलियो। त्यहाँको मान्छेहरूले प्रभुलाई भन्नुभयो तपाईँ जाइदिनुहोस् भने प्रभु बस्नु पनि भएन त्यो ठाउँमा। तर त्यो ठाउँले थाहा पायो त्यहाँ एउटा डेलिभरेन्स आयो, त्यहाँ एउटा छुटकारा आयो भनिकन उनीहरूले थाहा पाउनु थाल्यो। सो त्यसरी नै जब हामी डाँडा हटाउने प्रार्थना गर्छौँ, त्यो प्रार्थनाको प्रभाव चाहिँ त्यति साह्रो ठुलो हुन्छ। तर हामीलाई चाहिँ त्यो निरन्तरता चाहिएको छ है। अन्त प्रभुले भन्नुभयो तिमीहरूले हरेस नखाऊ भनेर। लुका किताब 18 अध्यायमा प्रभुले भन्नुभयो हरेस नखाऊ र प्रार्थना गर भनेर प्रभुले एउटा उखान भन्नुभयो। सो हामीले त्यो डाँडा हटाउने प्रार्थना गर्न आवश्यक छ। त हामीले अघि अस्तिको पोइन्टमा आउँछ फेरि, मैले तपाईँलाई आज एउटा इक्जाम्पल देखाएँ यीशु ख्रीष्टले कसरी यो गर्नुभयो। सो तपाईँले तिनवटा टेक्स्टलाई पढ्न सक्नुहुन्छ। यो मत्ती 8 अध्यायलाई त पढिहाल्यौँ हामीले। त्यहाँदेखि तपाईँले लुका 5 अध्याय, मर्कुस 5 अध्याय र लुका 8 अध्यायको 26 देखि लिएर 40 पदमा पनि यो घटनाहरू छ। सो तपाईँले यो घटनाहरूलाई तपाईँले लेखिराख्नुहोस् सो that तपाईँले यसलाई बादमा बुझ्न सकोस् है। ओके, गन्तीको किताब 13 अध्यायको 29 पद, गन्ती 13 को 29 पदमा हामी आउँछौँ।
गन्ती 13:29 यसो भनेर लेखेको छ, नेगेव भनिने दक्षिण क्षेत्रमा अमालेकीहरू र पहाडी क्षेत्रमा हित्ती, यबुसी र एमोरीहरू अनि समुद्रको नजिक र यर्दन नदीको किनारमा कनानीहरू बस्दो रहेछन्। यो चाहिँ स्पिरिचुअल लोकेसन्सहरू हो, आत्मिकी ठेगानाहरू हो, अन्धकारको शक्तिले काम गर्ने आत्मिकी ठेगानाहरू हो। सो पहिला चाहिँ डाँडामा के बस्छ, बेसीमा के बस्छ अनि समुद्रको किनारमा के बस्छ, हामी त्यो तिनवटा कुरालाई, तिनवटा कुरालाई बुझ्न जरुरी छ। अब शत्रुले चाहिँ जहिले पनि त्यसरी काम गर्ने कोसिस गर्छ। त्यसले चाहिँ तीन सूत्रमा काम गर्छ। तीन सूत्रमा, किनभने परमेश्वरको वचन उपदेशकको किताब 4 अध्यायको 12 पदले हेऱ्यो, त्यहाँ हामीले पढ्यो भने त्यहाँ के भनेर लेखेको छ भने तीन सूत्रले बाँधेको डोरी चाहिँ सजिलै चुडिँदैन। सो त्यो रणनीतिलाई चाहिँ जहिले पनि शत्रुले पनि अपनाउँछ। सो तपाईँले यहाँ के लेख्नुहोस् भने नि, गन्तीको किताब 13 अध्यायको 29 पदमा उपदेशक 4 अध्यायको 12 पद लेख्नुहोस् तपाईँको बाइबलमा। गन्ती 13:29 उपदेशक 4 अध्यायको 12, Ecclesiastes 4 verse 12, 4 अध्यायको 12 पद लेख्नुहोस्। अनि यो तपाईँले यो वचनलाई राम्रोसँगले पढ्नु भने यो वचन तीनवटा खण्डमा बाँटिएको छ। नेगिव भन्ने दक्षिण क्षेत्रमा अमालेकी, यो एउटा सूत्र भयो, यो पहिलो सूत्र भयो। अनि पहाडी क्षेत्रमा हित्ती, यबुसी, एमोरी अनि एमोरीहरू, यो दोस्रो सूत्र भयो। अनि समुद्रको नजिक र यर्दन नदीको किनारमा कनानीहरू बस्दछ, यो तेस्रो सूत्र भयो। सो उपदेशक 3 अध्यायको 12 चाहिँ के भन्छ भने तीनवटा सूत्रले बाँधेको डोरी सजिलैसँगले चुडिँदैन। सो शत्रुले पनि त्यसरी तीनवटा सूत्रमा काम गर्ने कोसिस गर्छ। तीनवटा, त्यसले चाहिँ जे पनि ओरिजिनल छ नि त्यसको डुप्लिकेट बनाउने कोसिस गर्छ अथवा त्यसको नक्कली बनाउने कोसिस गर्छ, तर सिद्धान्त चाहिँ त्यसले त्यही नै चलाउँछ, त्यही नै चलाउँछ। जस्तो कि उदाहरणको लागि अहिले हामीले यो क्यामेरा चलाइरहेका छौँ नि, यो क्यामेरालाई हामीले राम्रो कामको लागि चलाइरहेका छौँ, एकदमै राम्रो कामको लागि, प्रार्थना गर्नुलाई, डाँडा हटाउने प्रार्थना गर्नलाई, राम्रो कामको लागि। तर यही क्यामेरालाई है एउटा अश्लील चलचित्र बनाउनेले पायो भने उसले यही क्यामेराबाट अश्लील चलचित्र बनाउँछ। र क्यामेरा त त्यही हो, सिद्धान्त त त्यही हो, तर के भयो, कुन चाहिँ कुरामा प्रयोग हुन्छ, that is the त्यो चाहिँ त्यसको युसेज हो, त्यसको उपयोगिता हो। सो हामीले आज यो प्रार्थना गर्दैछौँ, हाम्रो प्रार्थनामा पनि हामीले शत्रुले कसरी तीन सूत्रमा काम गर्दो रहेछ, त्यो सूत्रलाई चाहिँ कसरी चुट्याउनु पर्ने हामीले सिक्नुपर्छ। हामीले सिक्यो भने के हुन्छ, हामीले पनि चुटाउनु जाँदैछ। एभ्री टाइम तपाईँ जहाँ पनि स्पिरिचुअल वारफेयरमा जानुहुन्छ, हेर्नुहोस् है, अब हामी अलिक मच्योर भएको छौँ, तपाईँले जहिले पनि बुझ्नुहोस् त्यसले कहिले पनि एक्लै काम गर्दैन, तिनवटा सूत्रमा काम गर्छ। जहिले पनि थ्री स्ट्र्यान्ड्समा त्यसले काम गर्छ, तिनवटा सूत्रमा। किनभने बाइबलले नै भनेको छ तिनवटा सूत्रले बाँधेको डोरी सजिलै चुडिँदैन। सो एउटा क्षेत्रलाई तपाईँले चुटाउनु भने नि अब सक्यो, नसम्झिँदा पनि हुन्छ, अझै दुईवटा बाँकी हुन्छ जहिले पनि, जहिले पनि। सो कतिपल्ट हामी के हुन्छ भने एउटा चुट्टा राखेर आउँछ, हामी भन्छौँ अब सक्यो, तर शत्रुले थाहा पायो यसले यो सजिलोसँगले चुडाउनु रहेछ, त्यसले अर्को पालि त्यो ठाउँलाई झन् बलियो बनाउँछ अनि अर्को दुईवटा झन् बलियो हुन्छ। अन्त त हामी कोही कोही बेला एकदम स्ट्रङ फाइट ब्याकलाई हामी अनुभव गर्छौँ। सो हामीले लडाइँ जित्छौँ नि, जब एउटा लडाइँलाई जित्छौँ हामीले प्रभुलाई सोध्नुपर्छ, प्रभु अब अझै दुईवटा चाहिँ कहाँ छ, where are the two others, दुईवटा चाहिँ कहाँ छ, त्यसलाई हामीले चिन्नुपर्छ। सो यहाँ एकदमै क्लियरली बताइरहेको छ यो स्पिरिचुअल आत्मिकी ठेगानाहरू। सो आत्मिकी ठेगानामा चाहिँ तीन भागमा बाँटेको रहेछ। नम्बर वानमा चाहिँ के थियो, नेगेव भनिने दक्षिण क्षेत्रमा अमालेकीहरू। तर अहिले हामीले दक्षिण क्षेत्रकोलाई डिल गरेको छैन, पहिला हामीले पहाडी क्षेत्रकोलाई डिल गर्दैछौँ। बिचको त्यो सूत्रलाई जित्ने क्रममा छौँ, हामी सिक्दैछौँ। तर यो सकेपछि यो सकेपछि फेरि अब नेक्स्ट टिचिङ हामी तपाईँलाई यो सदन अनि यो बेसीको दुईटाको फेरि हामी सिकाउँदै लान्छौँ। तर यिनीहरूले चाहिँ जहिले पनि मिलिकन कम्बिनेसनमा काम गर्छ। सो यो कम्बिनेसनलाई चाहिँ यदि हामीले आज सिक्यौँ र बुझ्यौँ भने चाहिँ हामीले सही प्रकारले प्रार्थना गर्न सक्छौँ। सो ओके, हामीले पहाडी क्षेत्रकोमा कुन कुन हेरिसक्यौँ अहिलेसम्म? हित्ती र यबुसीलाई हामीले हेऱ्यौँ। सो हित्तीको अस्ति हामीले हेर्दै गरेको कुन चाहिँ थियो भन्दाखेरि सनहेरिबलाई हामीले हेऱ्यौँ। यबुसीको दाउदले जितेको जेबुसाइट्सलाई हामीले हेऱ्यौँ, कसरी जित्यो। यबुसीको स्पिरिटले चाहिँ मान्छेलाई कस्तो बनाइन्छ, अन्धा र लङ्गडा बनाइदिन्छ भन्ने कुरालाई, अन्धोपन र लङ्गडोपनको आत्मा भन्ने कुरालाई हामीले सिक्यौँ। तर आज चाहिँ हामी फेरि तेस्रोलाई हेर्छौँ, they are the Amorites, एमोरीहरू। पावलले चाहिँ भनेको छ, म चाहिँ मुक्का हावामा हेर्काको होइन है। कति थुप्रोपल्ट हामी प्रार्थनाको लागि भेला हुन्छौँ, तर हामी मुक्का चाहिँ हावामा हेर्काउँदै गरेको हुन्छौँ। त्यत्तिकै हावामा मुक्का ब्ल्याङ्क फायर भएर गल्छौँ, हामी थाक्छौँ। त्यहाँदेखि के हुन्छ, एक दुई दिनदेखि हामीलाई प्रार्थना गर्नु दिक्क लाग्छ है। अनि के भयो, हामीले चलाउँदै गरेको हात हतियारको सबै गोली नै सक्यो, गोली नै सक्यो, प्रार्थनाको गोली सक्यो। त्यहाँदेखि त सक्दै सक्दैन। कोही कोही बेला थुप्रो ठुलो रिभाइभलको बादमा चाहिँ नि मान्छेले झन् एम्टी भएको अनुभव गर्छ, झन् रित्तो भएको अनुभव गर्छ। ठुलो सेवकाई गर्यो, ठुलो सेवकाई आयोजन गर्यो, ठुलो सेवकाईमा गएर आयो, आफूलाई झन् रित्तो भएको भेटाउँछ। किनभने उसले यो जानेको हुँदैन त्यो चाहिँ एउटा ठुलो लडन्त थियो भनिकन। अनि त्यो ठाउँबाट आएर ऊ फेरि रिफिल हुनुपर्छ भन्ने नबुझ्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ के हुन्छ, उसको बिस्तारै बिस्तारै त्यो जोस, त्यो प्रेरणाहरू मर्नु थाल्छ। तर जब पनि हामी लडाइँमा जान्छौँ अनि हामी फर्केर आउँछौँ, हामी फेरि पनि त्यो ताजगीले भरिनु, हामी फेरि पनि हाम्रो त्यो नयाँ सामर्थ्यले भरिनु हामीलाई आवश्यक छ। सो त्यो ठाउँमा आउनु जहाँ चाहिँ हामी आइकन बिसाउँछौँ है। अनि हामीले जब साँच्चीकै लडन्त लड्छौँ, शत्रुको पनि धेरै क्षति भएको हुन्छ, धेरै क्षति भएको हुन्छ, तर हामी त्यतिमै लडाइँ सक्यो भनिकन हामी सम्झिन्छौँ है, तर लडाइँ त्यत्तिकै सिद्धिएको हुँदैन। त आज हामी हेर्न गइरहेको चाहिँ एमोरी हो है। एमोरीहरू कसरी बस्दो रहेछ, त्यसको क्यारेक्टर के हो, यो कुरालाई हामी आज सिक्दै जानेछौँ। सो आज सकेनौँ भने फेरि भोलि होल नाइट प्रेयर हो, फेरि हामी भोलिको होल नाइट प्रेयरमा सिक्छौँ। तर यो सिकेको कुरा चाहिँ म तपाईँलाई घरिघरि भन्छु, अहिले पनि भन्छु, तपाईँको लागि इन्फर्मेसन मात्रै नहोस् कृपया, तर यो सिकेको कुरा चाहिँ तपाईँको लागि एउटा रणनीति भएको होस्, तपाईँको लागि एउटा मानचित्र भएको होस्, जहाँ चाहिँ तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, तपाईँले गर्दै गरेको प्रार्थना, तपाईँले गर्दै गरेको सेवकाई, तपाईँ जुन ठाउँमा सङ्घर्ष, यो सबै कुरालाई तपाईँले त्यहाँ क्लियरली बुझ्नुहोस् अनि अप्लाई गर्नुहोस्, तब चाहिँ हामी विजयी बन्दै जान्छौँ। त न्यायकर्ताको किताब 1 अध्यायको 35 देखि लिएर 36 पदमा एमोरीहरूको बारेमा केही कुरा बताएको छ। हुन त थुप्रो ठाउँमा बताएको छ एमोरीको, तर यहाँदेखि सुरु गर्नु पर्यो। उत्पत्ति किताब 15 अध्यायमा पनि भनेको छ, एमोरीको दण्ड भनेर पनि भनेको छ। सो त्यो पोइन्टमा प्रोबेबली भोलि म बोल्छु होला। तर यहाँ न्यायकर्ताको किताब 1 अध्यायको 35 देखि लिएर 36 पदमा हामीले पढ्यौँ भने यिनीहरू कस्तो थिए, यिनीहरू को थिए भन्ने कुरालाई अलिकति बताउनु पर्यो। यो स्पिरिट चाहिँ कस्तो हुन्छ। सो न्यायकर्ता किताब 1 अध्यायको 35 देखि लिएर 36 यसो भनेर लेखेको छ। 34 देखि नै पढ्नु पर्यो, 34 देखि नै पढ्नु पर्यो, मैले 35 36 मात्रै भनेको छु। एमोरीहरूले दानका सन्तानहरूलाई पहाडी देशमा धपाए भनेको छ। एमोरीहरूले चाहिँ दानलाई चाहिँ हटाएछ। अब तपाईँलाई दानको बारेमा थाहा छ, दानको नाम बुक अफ रेभलेसनमा छैन। जब दानको कुल जब गन्ती गरियो थुमासँग हिँड्नेलाई अथवा फर्स्ट फ्रुट्सहरूलाई, पहिलौटे फलहरूमा दान छैन, दान र एफ्राइम छैन, दुईटा कुल छैन।
सो किन चाहिँ उनीहरू रहेन भन्दाखेरि चाहिँ नि, किनभने पहिला नै त्यो ठाउँलाई, प्रतिज्ञाको देशलाई उनीहरूले जो अधिकार गर्नु पर्थ्यो, त्यो अधिकारमा चाहिँ उनीहरू पहिल्यै उनीहरूलाई कसले हराएको थियो? यिनीहरूलाई अमोरीले हराएको थियो। सो अमोरी भनेको चाहिँ के हो त? बाई the way, अमोरी भनेको चाहिँ बोल्ने हो, the share हो। बोल्छ, त्यो चाहिँ एकदमै बेसी बोल्छ। कतिजनाले एकदम लिटरली अब बोलेको थाहा पाउँछ लाइफमा है, कानमा बोलेको या कतिवटा कुरामा उनीहरूले बोलेको, शत्रु बोलेको उनीहरूले थाहा पाउँछ। र त्यो कुनै के बोलिरहन्छ हौ मेरो कानमा भन्छ नि है। अब तपाईँलाई भनिदिउँ, त्यो स्पिरिटको नाम चाहिँ एमोरी हो। तर त्यो तपाईँको कानमा मात्रै बोल्दैन, तपाईँको विचारमा पनि बोल्छ है। त्यो तिनवटा लेभलमा तपाईँसँग बोल्न खोज्छ, शरीरमा, प्राणमा अनि आत्मामा त्यसले बोल्ने खोज्छ, किनभने एमोरी भनेको नै बोल्ने हो। सो यसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ दानको सन्तानलाई चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यो ठाउँलाई अधिकार गर्नै दिएन। अनि दान चाहिँ को थियो त भन्दाखेरि चाहिँ दान चाहिँ इजरायलको अथवा याकुबको फिफ्थ नम्बर, पाँचौँ छोरा थियो। He was the fifth son of Israel. कसकोबाट जन्मेको थियो भन्दाखेरि चाहिँ बिलियाबाट, जो चाहिँ राहेलको सहेली थियो। सो लिटरली राहेल या लेयाबाट जन्मेको सन्तान थिएन, तर वास्तवमा ऊ एउटा दासी पुत्र थियो। So son of a slave थियो वास्तवमा, एउटा स्लेभ, एउटा मिस्ट्रेसको छोरा थियो। अनि हामीले बाइबलमा पढ्छौँ कि दास चाहिँ सधैँभरि घरमा रहँदैन। यूहन्ना 8 अध्यायको 34 पदले भन्छ कि slave does not remain in house forever, but the son remains in house forever भनेको छ यूहन्ना 8:34मा। सो तपाईँले दानलाई हेर्नुभयो भने, सो इजरायलको याकुबको 12जना छोराहरू थियो, कतिजना दासी पुत्रहरू थियो। तर त्यो दासी पुत्रहरू कतिजना चाहिँ फेरि बढिकन उनीहरू फेरि अधिकारको पुत्र पनि भएको छ। त हामीले यहाँ के देख्छौँ भने यो जुन चाहिँ दान थियो, दान चाहिँ को थियो भन्दाखेरि चाहिँ दान चाहिँ बिलियाबाट, राहेलको दासी बिलियाबाट जन्मेको सन्तान थियो। अनि त्यो चाहिँ तपाईँले कहाँ भेटाउनुहुन्छ भन्दाखेरि चाहिँ उत्पत्तिको किताब 35 अध्यायको 25 पदमा भेटाउनुहुन्छ। हामीले अब कुनै कुरालाई रिसर्च गर्दै गर्दाखेरि चाहिँ हामीले त्यसको पृष्ठभूमिमा जानुपर्छ, कहाँ चाहिँ छ यो मान्छे, के हो भनिकन। सो तपाईँले यहाँ उत्पत्ति 35 अध्यायको 25 पदलाई लेख्न सक्नुहुन्छ तपाईँको बाइबलमा, अनि म पढि पनि दिनु पर्यो। सो यसलाई हामी नअत्तालिकन सिक्छौँ। उत्पत्ति 35:25 त्यहाँ यसरी लेखेको छ, अनि राहेलकी दासी बिलियाका छोराहरू दान र नप्ताली थियो। दान र को थिएछ? नप्ताली। यो चाहिँ को थियो? यो बिलिया चाहिँ को थियो? राहेलको दासी थियो। हेर्नुहोस्, सो टेक्निकली दान चाहिँ को थिएछ? दासी पुत्र थियो। He was a son of a slave. अनि दासी पुत्रले चाहिँ जहिले पनि फुक्काको छोरालाई खेदो गर्छ भनेर गलातीको किताब 4 अध्यायले भनेको छ। तर दासी पुत्रको समस्या चाहिँ के छ भन्दाखेरि चाहिँ दास चाहिँ कहिले पनि घरमा रहिरहँदैन, दास चाहिँ सधैँभरि घरमा रहँदैन। यूहन्ना 8 अध्यायको 34, John chapter 8 verse 34 के भनेर लेखेको छ, यसलाई पनि म पढिदिन चाहन्छु। यसरी लेखेको छ, येशूले तिनीहरूलाई जवाब दिनुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, हरेक जसले पाप गर्छ त्यो पापको दास हो। अनि दास घरमा सधैँभरि रहिरहँदैन, तर पुत्र सधैँभरि रहन्छ। सो यो दान इजरायलको कुलहरू जो चाहिँ प्रतिज्ञाको देशमा पस्दै थियो, the land of the promise was their house, त्यो चाहिँ उनीहरूको घर थियो। अघि मिश्र देश चाहिँ कुन चाहिँ घर थियो? हजुर, कुन चाहिँ घर थियो? Land of house of slavery थियो, दासत्वको घर थियो। तर प्रतिज्ञाको देश चाहिँ आफ्नो निज घर थियो, उनीहरूको आफ्नै घर थियो। अनि बाइबलले भन्दैछ कि दास चाहिँ कहिले पनि घरमा रहँदैन। सो एउटा मान्छे, उनीहरूले यात्रा त सुरु गरेको थियो, हेर्नुहोस्, प्रतिज्ञाको देशको यात्रा हामी सबैले सुरु गरिरहेका छौँ, तर यदि हामी दासकै ठाउँमा रह्यौँ भने चाहिँ हामीले कहिले पनि प्रतिज्ञालाई अधिकार गर्न सक्दैनौँ। अब यो सबैलाई चाहिँ गलातीको किताब 4 अध्यायमा एकदमै ब्युटिफुल्ली एक्सप्लेन गरेको छ, राम्रो सुन्दरसँगले बताएको छ। त्यहाँ के भनेको छ भने छोरा जबसम्म बढ्दैन ऊ सबै कुराको उत्तराधिकारी भए तापनि ऊ के हो, एउटा दास हो भनेको छ। यद्यपि दान को थियो? याकुबको के थियो? छोरा थियो। ऊ उत्तराधिकारी थियो। किसको उत्तराधिकारी थियो भन्नुहोस् त? प्रतिज्ञाको देशको उत्तराधिकारी थियो। तर उत्तराधिकारी चाहिँ यदि बढेन भने चाहिँ सबै कुराको मालिक भए तापनि ऊ दास भन्दाखेरि केही पनि कम हुँदैन, ऊ दास नै हो। सो सधैँ म तपाईँलाई भनिरहेको छु नि, यो दिनहरूमा चर्चको समस्या शैतान होइन हौ, चर्चको समस्या चाहिँ नहुर्किनु हो। नहुर्किनु, हुर्किँदै हुर्किँदैन, फेरि दासको बेहोरामा पुगिहाल्छ। जान्दैछ हाम्रो? ओके, सो दासको बेहोरामा गइहाल्छ। माफ गर्नुहोस्, हाम्रो यहाँ अलिकति लाइट गयो। तर के हुन्छ भने चाहिँ दासको बेहोरामा, दासको स्वभावमा गइहाल्छ, कहिले पनि हुर्किँदैन। कतिजना चाहिँ लाइफमा कहिले मच्योर हुँदैन। सो दासको जस्तै बेहोरा देखाउन थाल्छ, दासको जस्तै स्वभावलाई देखाउँछ, दासकै स्वभावलाई देखाउँछ, किनभने ऊ हुर्केको छैन। हेर्नुहोस् है, नहुर्केपछि चाहिँ मान्छेले जहिले पनि दासको स्वभावलाई डिस्प्ले गर्न थाल्छ, दासको स्वभावमा ऊ रहन थाल्छ। सो तपाईँले मेरो साउन्ड मात्रै सुन्दै हुनुहुन्छ भने नो प्रब्लम, तपाईँले सुन्नुहोस्। हाम्रो यहाँ लाइट अलिकति गइरहेको छ, हामी वर्कआउट गर्छ, जाँदैछ हाम्रो यो ओके जाँदै रहेछ, सो नो प्रब्लम। अब हामी दास जस्तै नअत्ताल्यौँ, लाइट नै आएन भने पनि नअत्तालौँ, किनभने हामी कोहरू हौ? छोराहरू हो। को हो? छोराहरू चाहिँ लाइट गयो भन्दा अत्तालिँदैन। प्रभुले पृथ्वीलाई चाहिँ घोर अन्धकारको बिचबाटै सृष्टि गर्नुभएको हो। त्यसले गर्दा आज यो शिक्षा पनि केही घोर अन्धकारको बिचमा केही कुरा बनिँदै जाँदैछ। सो हामीले के भेटाउँछौँ भन्दाखेरि चाहिँ दान चाहिँ को थियो भन्दाखेरि चाहिँ दान चाहिँ को थिएछ? कसकोबाट जन्मेको सन्तान थिएछ? हजुर, राहेलको दासी। नाम के थियो राहेलको दासीको नाम? बिलियाको। अनि नम्बरमा भन्छ फिफ्थ सन थियो, पाँचौँ छोरा थियो। तर दानको प्रब्लम चाहिँ के भयो भन्दाखेरि चाहिँ दान कहिले पनि हुर्केन, दान कहिले पनि बढेन, दान कहिले पनि बढेन। अनि वचनले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ अब न्यायकर्ताको किताब 1 अध्यायको 34 पदमा हामीले हेर्दैछौँ, दान अमोरीहरूले चाहिँ दानलाई चाहिँ पछाडि हटायो। अमोरीकोमा चाहिँ एउटा स्ट्रङ क्यारेक्टर के छ भने नि, त्यसले जहिले पनि अधिकारीहरूलाई चाहिँ ठेल्छ पछाडि, त्यसले चिन्छ तपाईँ उत्तराधिकारी हो भनिकन। हेर्नुहोस् है, जहिले पनि नि यो स्पिरिटले चाहिँ तपाईँलाई चिन्छ कि तपाईँ चाहिँ एउटा उत्तराधिकारी हो भनिकन चिन्छ। अनि त्यो चिनेको कारणले गर्दाखेरि चाहिँ त्यसले के गर्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ तपाईँलाई प्रतिज्ञाको देशमा पस्नु दिँदैन। यो स्पिरिटले चाहिँ नि सुन्नुहोस् है, जहिले पनि बोल्छ, सक्दैनस् तँ सक्दैनस्, तैँले जित्नु सक्दैनस्। अब दानको नामको अर्थ चाहिँ के थियो भन्दाखेरि दान भनेको चाहिँ इन्साफ भनेको। जब दान जन्मियो नि, जब दान जन्मिँदाखेरि चाहिँ राहेलले के भन्यो भन्दाखेरि चाहिँ परमेश्वरले मेरो के गर्नुभएको छ? इन्साफ गर्नुभएको छ है। उसले भन्यो परमेश्वरले मेरो इन्साफ गर्नुभएको छ। सो राहेलले चाहिँ, राहेलको सन्तान नै जन्मेको थिएन। अनि राहेलले चाहिँ के भन्यो भन्दाखेरि उसको दिदीले मात्रै सन्तान जन्माएको थियो। अनि राहेलले चाहिँ आफ्नो दासी बिलियालाई लगेर याकुबलाई दियो अनि उसकोबाट सन्तान जन्माउनुहोस् भनिकन भन्यो। अनि जब जन्मियो त्यति बेला चाहिँ उसले के भनेको छ, परमेश्वरले चाहिँ मलाई मेरो इन्साफ गर्नुभएको छ, मलाई एउटा छोरो दिनुभएको छ। अब यो चाहिँ दुईजना राइभल वाइफ्स, दुईजना दिदीबहिनी नै अब एउटा मान्छेको पत्नी थियो। अब त्यति बेलासम्म हेर्नुहोस् है फेरि, अन्त याकुबले त दुईजना दिदीबहिनीलाई बिहा गरेछ त, अन्त यो त राम्रो लाग्यो त मलाई भन्छ कतिजनाले, रमाइलो लाग्यो त भन्न थालिहाल्छ। ल आएको थिएन, यति बेलासम्म रिटर्न ल आएको थिएन, पोलिगेमी पाउँदैन भनेर लेखेको थिएन वचनमा। त्यसले गर्दाखेरि तपाईँलाई रमाइलो लाग्यो भने तपाईँलाई अर्को नरमाइलो खबर भनिदिनु पर्यो, ल आएकै थिएन यति बेलासम्म। र तैँले नचोर भनिन्जेलसम्म जति पनि चोरी गरे नि त्यो चाहिँ उसलाई लिगल्ली उसको लागि त्यो कानुन लाग्दैन, यद्यपि पापको ज्याला मृत्यु हो। अनि प्रभुले भन्नुहुन्छ अज्ञानताको समयको कुरा चाहिँ परमेश्वरले माफ गर्नुहुन्छ, तर अब चाहिँ मान्छेलाई पश्चाताप गर्ने आह्वान दिनुहुन्छ। है, कतिजना प्रभुमा आउनुभन्दा अगाडि उनीहरूको जीवन त्यस्तै हुन्छ, के के भइरहेको हुन्छ, तर बिचमा आउँछ नि त उनीहरू प्रभुमा। र त्यति बेला त चर्चलाई पनि अप्ठ्यारो हुन्छ, के गर्नु गर्नु, हात बाँधिदिनु कि मिस्टर एन्ड मिसेस भन्नु कि है के हुन्छ हुन्छ अब, नत्र भने चाहिँ अब कोही कोही बेला गफ चाहिँ तिम्रो छोराले है मिलेर मेरो छोरालाई हाम्रो छोरालाई कुटेछ, तिम्रो छोराले हाम्रो छोरालाई कुटेछ भन्ने जस्तै हुन्छ फेरि। है, यो भनेको के हो बादमा बुझ्नुहुन्छ तपाईँ कतिजनाले। सो दान चाहिँ त्यसरी जन्मेको छोरा थियो। र अब एनिवेज दानको कहिले पनि दान हुर्केन। तपाईँले थ्रु आउट the Bible दानलाई हेर्नुभयो भने दान कहिले पनि हुर्केन, कहिले पनि ऊ मच्योर भएन, कहिले पनि ऊ परिपक्वतामा आएन, कहिले पनि नेभर, ऊ कहिले पनि आएन। अनि के गर्यो भन्दाखेरि चाहिँ न्यायकर्ताको किताबमा हामीले हेर्दैछौँ 1:34 एमोरीहरूले चाहिँ दानलाई ढकेलिदियो, उनीहरूले ढकेलिदियो, त्यहाँबाट निकालिदियो, they remove them, हटाइदियो। अनि उनीहरूले आउनु दिएन उनीहरूको ठाउँमा, दानले आउनै दिएन, सरी दानहरूलाई आउनै दिएन। अनि अमोरीहरूले चाहिँ उनीहरू के गर्यो, उनीहरू त्यो हेरेस भन्ने डाँडामा बस्थ्यो। अब यो आउनुहोस् तपाईँ गन्ती किताब 1 अध्यायको 34 र 35 जान्दैछ हाम्रो यो मेसेज जान्दैछ? ओके, यो मलाई मोनिटर पनि दिनुहोस् न, यो आउँदैन? ओके हो, ओके। सो त्यहाँ के हुँदै थियो, उनीहरू चाहिँ कहाँ बस्थ्यो भन्दाखेरि चाहिँ हेरेस भन्ने डाँडामा। सो यो हेरेस भन्ने डाँडा तपाईँ मसँगै हुनुहुन्छ, न्यायकर्ता किताब 1 अध्यायको 35 पद। सो हामीले यसलाई अनराभल गर्दैछ, खोल्दैछौँ हामीले यो वचनलाई खोल्दै हेर्दैछौँ। बाइबलमा भनेको छ खोज तिमीले भेटाउँछ। सो बुद्धिमान मान्छे चाहिँ को हो भन्दाखेरि चाहिँ जसले चाहिँ खोज्छ भण्डारबाट। So we need to do a research. हामी त्यत्तिकै हामीले लडाइँ गऱ्यौँ जित्यौँ भनेर हामी फर्किन सक्दैनौँ, तर शत्रुको त्यसको डुवेलिङ्सलाई हेर्दैछौँ, त्यसको चरित्रलाई हेर्दैछौँ। सो न्यायकर्ता किताब 1 अध्यायको 35 पदलाई हामीले पढ्यौँ भने के भनेर लेखेको छ भन्दाखेरि चाहिँ अमोरीहरू चाहिँ हेरेस भन्ने डाँडामा बसे। यसलाई नेपालीमा पनि पढिदिनु पर्यो। एमोरीहरूले हेरेस, हरेस, नेपालीमा चाहिँ हरेस लेखेको रहेछ, हरेस डाँडा। डाँडाको नाम नै के रहेछ? हरेस रहेछ। अब यो हाम्रो नेपालीमा लिटरली हरेस भन्ने डाँडालाई एक्सप्लेन गर्यो भने हरेस भनेको चाहिँ हरेस नै लाग्ने, हरेस लाग्ने, तर त्यो भनेको होइन। र लेख्नु चाहिँ हरेस नै लेखेको रहेछ। अब अरू बाइबलहरूमा कसरी लेख्छ, इङ्ग्लिसमा हेरेस लेखेको रहेछ, नेपालीमा हरेस लेखेको रहेछ। सो यसले जहिले पनि हरेस नै लिएर आउँछ, यसको डाँडाको नाम नै हरेस हो। तर हेरेस भनेको चाहिँ के रहेछ भने नि सूर्य भनेको रहेछ, the sun. So यो जुन चाहिँ एमोरीहरूले जुन चाहिँ सूर्यलाई उनीहरूको त्यो डाँडाबाट चाहिँ उनीहरूले सूर्यलाई पुज्थ्यो, सूर्यलाई पुज्थ्यो। अनि त्यो सन वर्सिप चाहिँ बिस्तारै बिस्तारै के भयो, बेबिलोनियन एम्पायरमा पनि सरेर गयो। अनि आज पनि चर्चमा पनि त्यो कुरा छ। हामीले इजिकियलको किताब 8 अध्यायमा हामीले गएर हेऱ्यौँ भने चर्चभित्र पनि जब इजिकियलले परमेश्वरको दर्शनलाई देख्दै थियो, उनले के देख्यो भन्दाखेरि चाहिँ इजिकियलको किताब 8 अध्याय आउनु सबैजना, प्रभुको आत्माले उसलाई देखाउँदै हुनुहुन्थ्यो दर्शन। अनि उसले के देखेको छ? इजिकियलको किताब 8 अध्याय, इजिकियलको किताब 8 अध्याय 8 अध्यायको हामीले कहाँदेखि पढौँ भने नि 8 अध्यायको 9 पददेखि पढ्नु पर्यो। इजकियललाई परमेश्वरले मन्दिरभित्र भएको मूर्ति पूजालाई देखाउँदै हुनुहुन्थ्यो। सो मन्दिरभित्र चार किसिमको मूर्ति पूजा भइरहेको थियो। नम्बर 1 चाहिँ कहाँ लेखेको छ भन्दाखेरि 8:3 लेखेको छ, ढोकामै एउटा डाहालाई उत्पन्न गराउने मूर्ति थियो। त्यो मूर्तिले कसलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ अस्तारोतलाई। अनि त्यसको बादमा फेरि हामीले 7 पद अनि 8 पदमा हेऱ्यो भने फेरि अर्को चोकको प्रवेशद्वारमा चाहिँ के देख्यो भन्दाखेरि चाहिँ अघि चाहिँ मन्दिरको प्रवेशद्वार थियो, अब चाहिँ चोकको प्रवेशद्वारमा चाहिँ के देख्यो भन्दाखेरि चाहिँ उसले भित्तामा खन्यो अनि हेऱ्यो कि त्यहाँ चाहिँ भित्र गएर हेर्दाखेरि चाहिँ इजरायलीहरूले खराब काम गरेको घिनलाग्दो कुराहरूलाई देख्यो। अनि उसले के देख्यो, इजरायलका घरानाको जम्मै मूर्तिहरू थियो, इजरायलका घरानाका जम्मै मूर्ति र चित्रहरू देख्यो। दोस्रो, सो मन्दिरभित्र यो दोस्रो घिनलाग्दो कुराहरू भइरहेको थियो। अनि फेरि थर्डमा हामीले हेऱ्यौँ भने 14देखि हामीले हेऱ्यौँ भने फेरि उहाँले मलाई परमप्रभुको भवनको उत्तरपट्टिको प्रवेशद्वारको मुखमा ल्याउनु भयो, त्यहाँ तमुज देवताको लागि रोइरहेको स्त्रीहरूलाई मैले देखेँ। सो मन्दिरभित्र फेरि यो तेस्रो कुरा थियो, तमुजको लागि रोइरहेको थियो, स्त्रीहरू रोइरहेको थियो। अनि फेरि भित्री चोकमा 16 पदमा हामीले हेऱ्यौँ भने उहाँले मलाई परमप्रभुको भवनको भित्री चोकमा ल्याउनु भयो, त्यहाँ वेदी र दलानको बिचमा मन्दिरको प्रवेशद्वारमा प्राय 25 जना मानिसहरू थिए। तिनीहरूका पीठ परमप्रभुको मन्दिरतिर र अनुहार चाहिँ पूर्वपट्टि फर्काएर पूर्वैतिर सूर्यलाई दण्डवत गरिरहेका थिए। सो हामीले 16मा देख्यौँ, इजकियल 8:16 त्यो समयमा पनि यो अब यो यहाँ हामीले जुन चाहिँ न्यायकर्ताको किताब 1 अध्यायमा गर्दै पढ्दै गरेको चाहिँ एउटा फिजिकल ब्याटल पनि थियो, तर त्यो चाहिँ एउटा स्पिरिचुअल ब्याटल पनि थियो। किनभने जे कुरा नदेखिने छ, देखिने छ, त्यो चाहिँ जहिले पनि नदेखिनेदेखि सुरु हुन्छ। अनि यो जुन चाहिँ एमोरीहरूको डाँडा चाहिँ पूर्वको डाँडा नै भनिकन चिन्थ्यो। यो जुन चाहिँ हेरेस भन्ने डाँडा थियो, that was eastern mountain. अनि यहाँ पनि हामी देख्छौँ उनीहरूले के गरेको छ भन्दाखेरि चाहिँ यहाँ हामीले 16 पदमा हामीले पढ्यौँ भने, इजकियलको किताब 8 अध्यायको 16मा पढ्यौँ भने उनीहरूले के गरिरहेको थिए, तिनीहरूका पीठ परमप्रभुको मन्दिरतिर र अनुहार चाहिँ पूर्वतिर फर्काएर सूर्यलाई दण्डवत गरिरहेको थियो। They were worshipping the sun. So त्यो हेरेस भनेको चाहिँ के रहेछ? The sun, सूर्य भनेको हो त्यो चाहिँ। सो उनीहरूले के गर्यो, पिठ्यु चाहिँ उनीहरूको पिठ्यु भनेको बुझ्छ नानीहरूले, बुझ्छ पिठ्यु भनेको? कतिजनाले बुझ्छ पिठ्यु भनेको? अरूले बुझ्दैन रहेछ। पिठ्यु भनेको ढाड भनेको, यो ढाड, उनीहरूको ढाड चाहिँ मन्दिरपट्टि फर्काएको थियो अनि अनुहार चाहिँ पूर्वपट्टि हेरेसपट्टि फर्काएको थियो अथवा हरेसपट्टि फर्काएको थियो। अहिले नि म तपाईँसँग बोल्दाखेरि तपाईँ ढाड फर्काएर बस्नु भने कस्तो हुन्छ हजुर? अथवा म चाहिँ तपाईँलाई ढाड फर्काएर उतापट्टि फर्केर बोल्यो भने कस्तो हुन्छ है? अपमान हो नि त्यो। That is a dishonour. So उनीहरूले डिसअनर गर्दै थियो। आजको दिनमा पनि यही कुरा छ। यो त मान्छेले एउटा के भन्नु खुब साहससँगले गरिरहेको छ। बाइबलले भनेको छ उपदेशक 8 अध्यायको 11 पदमा, पापको दण्ड तुरन्तै नपाउँदाखेरि मान्छेले खुब साहससँग पाप गरिरहेको छ, तर भए तापनि धार्मिकतालाई पछ्याउनेलाई असलै हुन्छ भनेर लेखेको छ। सो त्यस कारणले गर्दाखेरि नि दिग्गजहरू लड्यो भन्दैमा तपाईँ लड्नु पर्दैन, you don't have to fall down. र बाइबलमा लेखेको कुरा चाहिँ सत्य हो नि त, वचन चाहिँ सत्य हो। शत्रुले चाहिँ नि वचनलाई लिएर आउँदैन, विचारलाई लिएर आउँछ। एमोरीले चाहिँ जहिले पनि केलाई लिएर आउँछ? परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पनालाई लिएर आउँछ, उच्च विचारलाई लिएर आउँछ। सो त्यस कारणले गर्दाखेरि त्यसले उच्च विचारलाई लिएर आउने भएको कारणले गर्दाखेरि चाहिँ हामी त्यो उच्च विचारको अगाडि घुँडा टेक्नु पर्दैन। यद्यपि त्यो तर्कहरू बहसहरू भयङ्कर होला, तर त्यो केही पनि होइन। सो त्यति बेला पनि मन्दिरमा चारवटा प्रब्लम थियो। उनीहरूले सबै प्रवेशद्वारहरूमा एउटा न एउटा मूर्तिलाई राखेको थियो।
सो पहिलो प्रवेशद्वारमा डाहाको मूर्ति थियो। दोस्रो प्रवेशद्वारको भित्रपट्टि भित्तामा चाहिँ इजरायलका घरानाका सबै मूर्तिहरू र घिनलाग्दा कामहरूको मूर्ति थियो। तेस्रो प्रवेशद्वारमा चाहिँ स्त्रीहरू तम्मुजको लागि रुँदै थियो। अनि चौथो प्रवेशद्वारमा चाहिँ के थियो, यो उनीहरूले त्यहाँबाट पसेर हेर्दाखेरि चाहिँ मन्दिरप्रति चाहिँ आफ्नो पिठ्यौलाई ढाड फर्काइकन उनीहरूले सूर्यलाई, the Heres, त्यो डाँडालाई उनीहरूले पुज्दै थियो। सो आज त्यो डाँडा ख्रिस्टको देहभित्र छ। हेर्नुहोस्, त्यो डाँडा भनेको कुनै मान्छे पनि होइन, कुनै संस्था पनि होइन। सो कोही कोही बेला यस्तो वचन प्रचार गर्दा गर्दाखेरि नि आजको वचन त उसलाई भक्कु भने है, होइन, किनभने हाम्रो लडाइँ चाहिँ रगत र मासुको विरुद्धमा होइन, हाम्रो लडाइँ चाहिँ त्यो स्पिरिचुअल प्रिन्सिपालिटिजहरू हो। सो त्यो डाँडा चर्चको लागि समस्या हो आज पनि। यद्यपि कसैले त्यो डाँडालाई बचाउन चाहन्छ, त्यो उसको भाग हो, तर त्यो चाहिँ समस्या हो, that is a problem. अनि प्रभुले चाहिँ त्यसलाई प्रब्लमको रूपमा देख्नुभयो भने चाहिँ मेरो लागि पनि प्रब्लम हो, even if you don't like, तपाईँलाई मन परेन भने पनि। तर डाँडालाई जब हामी चिन्छौँ नि, त्यहाँदेखि चाहिँ हामी सही लडन्तलाई लड्नु सक्छौँ। तर यदि हामीले डाँडालाई चिनेनौँ भने चाहिँ हामीले सही लडन्तलाई लड्नु जान्दैन। सो डाँडालाई चिन्नु आवश्यक छ। You need to understand, मैले बुझ्नु आवश्यक छ त्यो डाँडालाई। सो जब म त्यो डाँडालाई चिन्छु तब चाहिँ म लडन्तलाई सही प्रकारले लड्न सक्छु। सो न्यायकर्ताको किताब 1 अध्यायको 35 पदमा लेखिरहेको छ, the Amorites persisted in dwelling in Mount Heres. So आज पनि अमोरीहरू चाहिँ कहाँ बस्दो रहेछ, कुन चाहिँ डाँडामा बस्दो रहेछ? हजुर, हरेस डाँडामा। कहाँ बस्दो रहेछ? हरेस डाँडामा बस्यो भने तपाईँ चाहिँ हरेस नखानुहोस्, मैले चाहिँ हरेस खानु हुँदैन। बाइबलले भन्दैछ अझैसम्म पनि है, त्यसरी लेखेको छ, त्यो चाहिँ हरेस डाँडामा नै बसिरहेको छ। सो एमोरीहरूले हेरेस डाँडा र साल्बिममा डटेर बस्ने दृढता गरे भनेको छ। सो त्यो डाँडामा बस्ने चाहिँ त्यसले दृढता, त्यसले निर्णय गरेको छ। सो अहिले पनि स्टिल त्यो त्यही डाँडामा बस्छ, अझै पनि त्यही डाँडामा बसिरहेको छ, अझै पनि त्यसले त्यही डाँडालाई नै अकुपाई गरिरहेको हुन्छ, अकुपाई गरिरहेको हुन्छ। सो हामीले चाहिँ त्यो डाँडालाई उप्किनु लाउनुपर्छ। सो मेरो लडन्त चाहिँ त्यो डाँडाको विरुद्धमा हो, मेरो लडन्त कुनै मान्छेको विरुद्धमा होइन। किनभने जबसम्म त्यो डाँडा त्यहाँ रहन्छ, एमोरीहरू त्यहाँ बसिरहन्छ, बसिरहन्छ। सो हामीले शिक्षा त दियौँ नि, हामीले भन्नु त भन्यौँ नि है, यस्तो अरे त्यस्तो अरे, तर अब के भयो, त्यो त त्यो डाँडामा त्यसलाई बस्नु दिइरह्यो भने चाहिँ के हुन्छ भने त्यसले त्यहाँबाट लडाइँ गरेको गरेको गर्छ। अब दान जो एउटा दासी पुत्र थियो, दानलाई त उसले नि अनन्तताको लागि उसले जीवनको पुस्तकबाट नै नाम मेटिनु कर लाग्यो दानको, दान पस्नु पाएन, फर इटर्निटी पस्नु पाएन। किन भन्नुहोस् त? Because of this, उसले डाँडालाई चिनेन, उसले कुन चाहिँ डाँडासँग लडाइँ गर्नुपर्ने थियो चिनेन। हेर्नुहोस् है, हामीले कुन डाँडासँग लडाइँ गर्नुपर्ने हो भन्ने कुरालाई चिनेनौँ भने चाहिँ हाम्रो नाम पनि मेटिँदो रहेछ। सो अब यो कुरालाई बुझाउनको लागि मैले तपाईँलाई प्रकाशको किताब 7 अध्यायमा लानुपर्छ। प्रकाशको किताब 7 अध्यायमा हामीले पढ्यो भने 7 अध्यायको 5 देखि लिएर 8 पदसम्म 3वटा पदलाई पढ्नु भने नि तपाईँले त्यहाँ 2वटा कुललाई भेटाउनुहुन्न, एउटा दान छैन, एउटा एफ्राइम छैन। हेर्नुहोस् किन चाहिँ छैन भनेर हामीले सोध्नुपर्छ नि त जहिले पनि। ए उनीहरूको नाम हटेछ लिस्टबाट है, त्यस्तो खालके होइन। परमेश्वरले चाहिँ हामीलाई किन हटाएको, किन हट्यो बताउनुहुन्छ। सो के भयो भने नि बाइबलमा अस्ति हामीले तोडाको उखानलाई पढ्दै थियौँ। तोडाको उखानलाई पढ्दै गर्दाखेरि हामीले के भेटायौँ भन्दाखेरि चाहिँ तोडाको उखानमा त्यो मालिकले सबैजनालाई आफ्नो योग्यता अनुसार के दिएको छ? तोडा दिएको छ। सुन्नुहोस् ल, ध्यान दिएर सुन्नुहोस् है। अब यहाँ म यतादेखि यता जोड्दैछु, यतादेखि उता जोड्दैछु। अब त्यतिको लेभल चाहिँ हामीले बुझ्न सक्नुपर्ने हुन्छ, त्यतिको स्तर चाहिँ हामीले बुझ्न सक्नुपर्ने हुन्छ। सो तोडाको उखानलाई जब हामी पढ्छौँ, त्यो तोडाको उखानमा एउटा मान्छेलाई, पहिलो मान्छेलाई कतिवटा तोडा दिएको थियो? 5वटा तोडा दिएको थियो। दोस्रोलाई कतिवटा दियो? दुईवटा दियो।
तेस्रोलाई कतिवटा दियो? एउटा दियो। तर 5वटा पाउनेले कतिवटा बनायो? 10वटा बनायो। दुईवटा पाउनेले 4वटा बनायो। एउटा पाउनेले जमिनमा लुकाइराख्यो। अनि उसले एक दिन हिसाब गर्ने दिनमा दियो, एउटै तोडा फर्कायो। तब त्यो तोडाको मालिकले के भन्यो? त्यो एउटा तोडा पाउनेको हातबाट भएको तोडा कसलाई दिनु भन्यो? हजुर, 10वटा तोडा हुनेलाई दिनुभयो। अनि अरू मान्छेहरूले भन्यो उसकोमा त अलरेडी 10वटा तोडा छ, उसलाई चाहिँ किन एउटा तोडा दिएको? यो नि न्यायकर्ताको किताब 1 अध्यायको 35 पदलाई राम्रोसँगले हेर्नु भने नि त्यो जुन चाहिँ दानको तोडा थियो नि त्यो चाहिँ युसुफलाई दिएको छ। फेरि हेर्नुहोस् है, प्याराबल भनेको चाहिँ त्यस्तो हो, यति साह्रो पावरफुल हुन्छ। इतिहासमा त्यो घटना घट्दै गरेकोबाट पनि हामी देख्छौँ। सो त्यस कारणले गर्दाखेरि कतिजनाले चाहिँ नि डरले गर्दाखेरि तोडा लुकाउँछ। मान्छेको स्वीकृति चाहियो नि त, फेमस हुनु पर्यो नि त, पहिचानलाई बचाएर राख्नु पर्यो। संसारसँग एउटै हुने कोसिसमा चाहिँ they lose their talents. 35 पदलाई हेर्नुहोस्, न्यायकर्ता किताब 1 अध्यायको 35 पदलाई हेर्नुहोस्, यहाँ के भनेर लेखेको छ पाउनुभयो सबैजनाले? न्यायकर्ता 1:35 हेर्नुहोस् है, मसँगै हुनुहोस् है आज, सबैजनाले बुझ्दै हुनुहुन्छ, ध्यान दिँदै हुनुहुन्छ। यहाँ हुने नानीहरूले बुझ्दैछ हजुर? सो यहाँ यसरी लेखेको छ 1 अध्यायको 35मा, एमोरीहरूले हरेस डाँडा, अयालोन र सालबिममा डटेर बस्ने दृढता गरे, तर जब युसुफको कुल उनीहरूमाथि प्रबल भयो उनीहरू पनि बेगार काममा लगाए भनेको छ। दानले हटाउनु सकेन नि, दानको कुलले हटाउनु सकेन, कसको कुलले हटायो हजुर? युसुफको कुलले हटायो। हेर्नुहोस् है, यदि हामीले हटाउँदैन भने नि एउटा हटाउने कुल आउँछ है फेरि है। युसुफको मतलब के हो याद छ? युसुफको मिनिङ कसैलाई थाहा छ हजुर? युसुफको मिनिङ चाहिँ नि परमेश्वरले थपिदिनु भयो भने हो। सो 10 तोडा पाउनेले परमेश्वरले के गर्नुभयो? त्यो अघि एक तोडाको तोडालाई पनि के गरिदिनु भयो? थपिदिनु भयो। जेहोवा ह्याज एडेड, परमेश्वरले थपिदिनु भयो। जससँग छ त्यसलाई अझै दिइन्छ, जससँग छैन त्यसको भएको पनि खोसिन्छ। अब संसारको हिसाबले चाहिँ नि यदि त्यो तोडा त्यो मान्छेकोबाट खोसेको र अर्कोकोलाई थपेको देख्नु सक्ने भए त उसले तोडा खोसी नै दिने थिएन, तर संसारमा चाहिँ केही पनि फरक पर्दैन। अब हामीलाई चाहिँ नि फरक पर्यो भने मात्रै हामी काम गर्छौँ नि त। एक दिन एउटा दुईजना दाजुभाइ थियो अरे। दाजु चाहिँ अलिक लुते लुते परेको, भाइ चाहिँ अलिक गट्ठे ठुलो डालको, एकै घुसीमा लडाइहाल्ने, जोसुकैलाई कुट्नु सक्ने मजाले। अन्त भाइ चाहिँ भात पकाउँदै बसिरहेको थियो अरे। अनि उसको भाइ चाहिँ आगोमा अब भात पकाउँदै बसिरहेको थिएछ। अनि दाजुलाई आएर अर्कोले कुट्नु थाल्यो भक्कु। दाजु चाहिँ लुते लुते परेको। अनि त्यो गट्ठेलाई चाहिँ थाहै छैन अब दाजुलाई मैले बचाउनुपर्छ भनेर। उसलाई उसको दाजुलाई त्यहीँको त्यहीँ कुट्दैछ। त्यो गट्ठेले चाहिँ थाहै छैन, उसले चाहिँ के भन्दै बसिरहेको छ, अहिले मेरो भात त पोखियोस् न भन्छ अरे। दाजुलाई कुटेको कुटेको छ, यता पेलेको पेलेको छ। उसलाई चाहिँ के मतलब छ भने उसको भात चाहिँ पोखिनु हुँदैन, जेसुकै होस् दाजुलाई कुटोस् कि मारोस् कि है, शत्रुले जेसो उसलाई त कुटेको छैन है, मेरो भात चलाइस् भने चाहिँ शत्रुलाई पनि भन्दैछ मलाई दाजुलाई चलाइस् भने ठिक हुँदैन नभनेर चाहिँ मेरो भात चाहिँ चला न। दाजुले यसो बुद्धि लगाएछ है, यसलाई चाहिँ अब यसले त मलाई सघाउने होइन, यसले चाहिँ मलाई सघाएन होइन, यसले यो गट्ठेलाई चाहिँ मैले यसलाई कुट्नु लाउनु हो भने चाहिँ अब उसले बुद्धि चलायो। के गरेछ भन्दाखेरि चाहिँ लडाइँमा चाहिँ कसो कसो गरेर त्यो उसलाई कुट्ने जुन चाहिँ मान्छे छ त्यो कुट्ने मान्छेको लात्ती हुन्छ के छेल्दाखेरि चाहिँ त्यो भाइको भाँडाको भात चाहिँ डल्लै घोप्टेछ। त्यहाँदेखि चाहिँ अघिदेखि भाइले निउ खोज्दै बसिरहेको थियो, भात त लडायो नि, भाइले यसो हेऱ्यो लडाउने उसको दाजु होइन रहेछ, लडाउने चाहिँ दाजुलाई कुट्ने मान्छे रहेछ। त्यति बेला चाहिँ भक्कु गोद्यो अरे। हेर्नुहोस् है, उसले गोदेको कारण चाहिँ नि दाजुलाई सघाएको होइन, उसको भात पल्टेर है। कतिजनाको भात नै पल्टेको छैन नि त। त्यसले गर्दाखेरि उसले अहिले मेरो भात त पल्टियोस् न, शत्रुले अमुरीले गोदेको गोदेको छ, ऊ चाहिँ मेरो भात त पल्टियोस् न, मेरो भात पल्टियोस्। हेर्नुहोस्, हामी राज्यमा छौँ, मेरो भन्ने कुरा केही पनि छैन।
It is his kingdom. उहाँको राज्य हो, उहाँको मण्डली हो, उहाँको देह हो, उहाँको दुलै हो। हामी कहिले, when will we understand church? हामी कहिले चाहिँ बुझ्छौँ यो कुरालाई? हामी चाहिँ भन्छ मेरो पल्ट्योस् न, मेरो त पल्ट्योस् न भात है, कुटेको कुटेको छ भाइलाई शत्रुले, के गर्ने चर्च? हजुर, मेरो त पल्ट्योस् न भन्दै बस्ने हो कि हामी पनि उठेर लडाइँ गर्ने हो? कतिजना मान्छेको जीवनको नि आत्मिक तोडाहरू अलरेडी खोसिसकेको छ। दानले नि यो तोडा गुमाए नि। अघि तपाईँले हेर्नुभयो नि प्रकाशको किताब 7 अध्यायको 5 देखि लिएर 8 पदमा दानको नाम नै छैन। किन भन्नुहोस् त? दानको यो तोडा कसलाई लगेर दिएछ? युसुफलाई। युसुफको नामको अर्थ चाहिँ के रहेछ? परमेश्वरले थपिदिनु भयो। जेहोवा हेज एडेड, परमेश्वरले थपिदिनु भयो। उसले एमोरीलाई हटाएको भए चाहिँ नि उसको एक तोडा कति तोडा हुन्थ्यो भन्नुहोस् त? 2 तोडा हुने थियो। तर युसुफकोमा त अलरेडी 10 तोडा थियो नि। युसुफकोमा अलरेडी 10 तोडा थियो, तर के गर्नुभयो परमेश्वरले? थपिदिनु भयो। हेर्नुहोस्, कोही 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 बेला नि हामी यति साह्रो आफैमा केन्द्रित हुन्छौँ, डरलाग्दो कुरा हो आफैमा केन्द्रित हुनु। हिजो बेलुका मैले घरमा यही सिकाउँदै थिएँ, हामीले बर्निङ बुसमा हामीले अल्टरलाई पढ्नुपर्छ भनेर फ्यामिली अल्टरमा डिस्कस गर्नु भनेर भनेको थियौँ र हामी त्यही सिक्दै थियौँ हाम्रो फ्यामिली अल्टरमा। अनि मैले एउटा फिलोसफीको बारेमा सिकाउँदै थिएँ घरमा भएको मान्छेलाई। हामीले स्टोइक्सको फिलोसफी जान्यौँ, एपिक्युरियनको फिलोसफी जान्यौँ है, त्यहाँदेखि थुप्रो को कसको को हो प्लाटोको जान्यौँ, थुप्रो फिलोसफीलाई जान्यौँ। तर नि सेल्फ फिलोसफी छ एउटा डरलाग्दो, म भन्ने फिलोसफी छ, मेरो भन्ने फिलोसफी छ, त्यो डरलाग्दो फिलोसफी हो त्यो पनि फेरि। अनि त्यो भएपछि चाहिँ नि हामी धर्का कोर्नु थाल्छौँ, यो चाहिँ मेरो सिमाना हो है, हाम्रो मण्डलीले चाहिँ यो सत्यतालाई पालन गर्दैनौँ, हामी चाहिँ यो विश्वास गर्छौँ। एक्सक्युज मी, तपाईँको होइन, ख्रिस्टको मण्डली हो, ख्रिस्टको मण्डली हो, मेरो मण्डली होइन, ख्रिस्टको मण्डली हो, मेरो सेवकाई होइन, ख्रिस्टको अभियान हो। सुन्नुहोस् है, हामीले नि यो गल्ती गर्नु हुँदैन। यो माइन्डसेट चाहिँ नि यति साह्रो फोहोरी घिनलाग्दो माइन्डसेट हो। त्यो चाहिँ कसले सोध्छ अरे? दासले। अन्त त के भनेको छ? धिक्कार त्यो देशलाई जसमा चाहिँ दास के हुन्छ? राजा हुन्छ भनेर लेखेको छ। होइन, दास चाहिँ नि राजा भन्ने चाहिँ नि देशलाई नै धिक्कार भनेको छ। किन भन्नुहोस् त? उसलाई चाहिँ बिहानदेखि भोज लाउनु मात्रै हुन्छ, यस्तो मात्रै हुन्छ, ह्याप्स मात्रै जान्दैछ उसले, त्यहाँभन्दा बेसी केही जान्दैन। मेरो भात त पोख्योस् न अहिले, मेरो भात त मेरो भाँडा त पल्टाइदिएन। कहिले उठ्ने चर्च? के हामी एका दोस्राको शत्रु हौँ? तर जब हामी एमोरीको पक्षमा उभिन्छौँ नि, हामी चाहिँ राज्यको शत्रु बनिन्छौँ। दानलाई थाहै थिएन, दानलाई मजा आइरहेको थियो, मजा आइरहेको थियो। प्रतिज्ञाको देशमा पुग्यो नि, तर नबुझी पुग्यो। किन अहिले हामीले हाम्रो नयाँ पुस्तालाई सिकाउँदैछौँ भने नि, प्रतिज्ञाको देशमा नि तिमीहरू बिना ज्ञान पुग्यो भने चाहिँ हो यस्तै हुन्छ, तर तिमीले बुझेर पुग्यो भने चाहिँ तिमीले जित्छौ। You will overcome, तिमीले जित्छौ नै जित्छौ। हो, त्यस कारणले गर्दाखेरि नि प्रार्थना गर्ने आमाहरूले तिमीहरूको लागि दिनरात प्रार्थना गरिरहेको छ, सेवकाई गर्नेले दिनरात सेवकाई गरिरहेको छ, उभिनेहरू धाँधोमा दिनरात उभिरहेको छ। के कुराले चाहिँ कर्मा पार्यो भन्नुहोस् त? ख्रिस्टको प्रेमले। It is the love of Christ. किनभने विश्वास चाहिँ बढेर आशामा पुग्यो, आशा चाहिँ बढेर प्रेममा पुग्यो है। तर आफ्नै विश्वासमा मात्रै, मेरो विश्वास मसँगै ठिकै छ भन्दै हामी बस्यो भने चाहिँ के हुन्छ भने नि, दाजुलाई कुटिरहेको छ, भाइले चाहिँ आफ्नै भात पकाइरहेको छ, आफ्नै भात पकाइरहेको छ। सो यो चाहिँ के यो चाहिँ कहाँ, यो चाहिँ हेरेस भन्ने डाँडामा बस्दो रहेछ। अनि अर्को चाहिँ कहाँ बस्दो रहेछ भन्दाखेरि चाहिँ 35 पद अनुसार, न्यायकर्ता 1 अध्यायको 35 पद अनुसार चाहिँ अयालोन भन्ने खेतमा बस्दो रहेछ। सो यो अयालोन भन्ने जुन चाहिँ खेत छ, एमोरीहरूले हरेस डाँडा र अयालोन र साल्विममा डटेर बस्ने दृढता गरे।
सो यो तिनवटाको मिनिङ तपाईँलाई बताइदिनु पर्ने। हेरेस भनेको चाहिँ के भनेको रहेछ? सन, सूर्य भनेको रहेछ। अनि अयालोन भनेको चाहिँ नि मृगको खेत भनेको रहेछ। अनि अर्को चाहिँ सालबिम भनेको चाहिँ स्यालहरूको ठाउँ, प्लेस अफ the foxes. अब जब पनि बाइबलमा नि कुनै कुराको नाम दिएको हुन्छ, स्पेसिफिकली नाम दिएको हुन्छ, त्यो चाहिँ एउटा हाम्रो लागि बुझ्ने एउटा अन्डरस्ट्यान्डिङ हो, त्यो चाहिँ रेभुलेसन हो। त्यसलाई चाहिँ हामीले कोट्याइहाल्नुपर्छ, खनिहाल्नुपर्छ। त्यसलाई हामीले डिग गर्नु थाल्यो भने त्यसको मिनिङलाई बुझ्छौँ। सो अब हामीले त्यो हेरेस भन्ने देख्यौँ नि है। हेरेस कहाँ देख्यौँ हामीले? इजिकेल 8 अध्यायको 16 पदमा देख्यौँ। तेस्रो ढोकामा चाहिँ मान्छेहरूले चाहिँ आफ्नो पिठ्यु चाहिँ मन्दिरतर्फ फर्काएर उनीहरू पूर्वपट्टि फर्केर सूर्यलाई पुज्दै थियो, हेरेसलाई पुज्दै थियो। सो इजरायलको घरानामा यो सूर्यलाई पुज्ने प्रक्रिया पसेको थियो। बहुत पुरानो, it has very long rooted, त्यसको रुट्सहरू छ। अनि त्यसको बादमा हामी के देख्छौँ? अयालोन। अब यो अयालोन भनेको चाहिँ नि, अयालोन भनेको चाहिँ त्यो बेसी हो, it is a field of deer हो, जुन चाहिँ बेसीमा चाहिँ यहोशूले घाम र जुनलाई अडिन लगाएको थियो। यो एमोरीको सहरमाथि चाहिँ यहोशूले यहोशूको किताब 10 अध्यायको 12 देखि लिएर 13 पदमा उसले के गर्नु लागेको छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ उसले घाम र जुनलाई एक एकपट्टि अड्किनु लगाएको छ। अनि त्यो ठाउँमा के भयो भन्दाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ परमेश्वरले आफ्नो शत्रुमाथि बदला फेर्नुभयो भनेर लेखेको छ। न्यायकर्ताको किताब 10 अध्यायको, सरी यहोशूको किताब 10 अध्यायको 12 र 13 पद सबैजनाले खोल्नुहोस्। तपाईँहरू मसँगै हुनुहुन्छ सबैजना? हजुर, ओके। यहोशूको किताब 10 अध्यायको 12 देखि लिएर 13 पदमा पढ्यो भने यसरी लेखेको छ, परमप्रभुले एमोरीहरूलाई इजरायलको हातमा सुम्पिनु भएको दिनमा यहोशूले परमप्रभुसँग इजरायलको उपस्थितिमा भने, हे सूर्य त गिबोनमाथि र हे चन्द्र तँ चाहिँ अयालोनको बेसीमाथि अडी। सो यो गिबोन चाहिँ हिल सिटी थियो, जुन चाहिँ ठाउँमा चाहिँ अघि त्यो हेरेस डाँडामा भएको एउटा सहर थियो गिबोन चाहिँ। अनि यो जुन चाहिँ अर्को ठाउँ अयालोन छ, अघि हामीले न्यायकर्ता किताब 1 अध्यायको 35मा उसले भन्दैछ सूर्यलाई चाहिँ कहाँ अड्किनु भन्यो भन्दाखेरि चाहिँ त्यो गिबोनमाथि अथवा हेरेसमाथि अडिनु लगायो। किन? उनीहरूले चाहिँ सूर्यलाई पुज्थ्यो नि, उनीहरूले चाहिँ के भन्थ्यो, सूर्यले हामीलाई साथ दिन्छ भनिकन। त्यो दिन चाहिँ के भने सूर्यलाई अड्काइदियो यहोशूले। अचम्म, यो it's a very prophetic के भन्नु रेभुलेसन थियो यहोशूले त्यो पाएको प्रकाश चाहिँ। अहिले अब हामी पढ्दै जाँदाखेरि त्यसलाई केलाउँदै जाँदाखेरि चाहिँ त्यो जोडिँदै जान्छ। तर यहोशूले जुन त्यो प्रोफेटिक रेभुलेसन पाएको थियो उसले भन्दै गर्दाखेरि थाहा थियो कि थिएन, तर प्रोफेटिक रेभुलेसन भनेको चाहिँ त्यस्तो हुन्छ। कोही कोही बेला नि प्रभुले हामीलाई त्यस्तो प्रोफेसी गर्नु लाउनुहुन्छ। हामीलाई चाहिँ कस्तो चाहिँ प्रोफेसी लाग्छ, म देख्दैछु भाइ तिम्रो उन्नति हुनेवाला रहेछ, आमाम दामी प्रोफेसी जस्तो लाग्यो, तर उहाँमाथि अडी घाम भनेको चाहिँ हामीलाई लाग्दैन। के भनेको त्यस्तो पनि कहिले अगमबानी हुन्छ है? तर स्पिरिचुअल ऱ्यामको हाई लेभलको प्रोफेसी अबको पुस्ताले चाहिँ नि हो त्यो हाई लेभलको प्रोफेसी गर्छ, जहाँ चाहिँ नि उसले त्यहाँ भएको हरेक कुरालाई बदला फेर्न उसले सक्छ। अबको जुन भजन सङ्ग्रह 8 अध्यायको 2 को पुस्ता खडा हुँदैछ नि, त्यो 2 को पुस्ताले चाहिँ यस्तो खालको अगमबानी गर्छ। र त्यसले गर्दा don't be fascinated. त्यो मान्छेले त्यो त्यसै अन्दाज काटेर दिने त्यो चिप प्रोफेसीसँग फेसिनेटेड नहुनुहोस्। Understand the word. परमेश्वरको वचनलाई बुझ्नु भने नि तपाईँले सही कुरालाई भन्न सक्नुहुन्छ। तपाईँले भन्दै गरेको कुराको अर्थ अर्को मान्छेले नबुझ्ला, तर त्यसको एकदमै लामो त्यसको जराहरू हुन्छ। त्यो कुरालाई यहोशूले अगमबानी गर्दै थियो। He was prophesying. त्यो कुरालाई उसले अगमबानी गर्दै थियो। अनि उसले भन्दै थियो त्यो गिबोनमाथि र हे चन्द्र तँ चाहिँ अयालोनको बेसीमाथि अडी, किनभने उनीहरूले सूर्य र चन्द्र दुईटालाई पुज्थ्यो। So that was a judgement उनीहरूको लागि। उनीहरूले जुन कुरालाई पुजिरहेको थियो, यद्यपि त्यो त परमेश्वरले सृष्टि गर्नुभएको सृष्टि हो, सूर्य र जुन त परमेश्वरको हातको सृष्टि हो। तर त्यो कुरालाई उनीहरूले जुन चाहिँ पुज्दै थियो है, त्यसलाई एउटा प्रतीक बनाएर पुज्दै थियो, त्यसलाई यहोशूले के गर्दै थियो, त्यो दिन रिडिम गरिदिँदै थियो, त्यो कुरालाई छुटकारा ल्याउँदै थियो, त्यो ठाउँमा रिडेम्सनलाई लिएर आउँदै थियो। अनि के भन्यो, जाति शत्रुमाथि प्रतिशोध नल्याउन्जेल सूर्य र चन्द्र थामिए। यी कुराको उल्लेख यासेरको पुस्तकमा पनि लेखिएको छ। अब इङ्ग्लिसमा चाहिँ के भनेर लेखेको छ भन्दाखेरि नि यसरी लेखेको छ, and the sun stood still and the moon stopped until the nation took vengeance on their enemies. So शत्रुमाथि बदला लिँदै थियो, परमेश्वरको शत्रुमाथि। यो बदला चाहिँ कहाँ प्रमिस गरेको थियो प्रभुले भन्नुहुँदाखेरि चाहिँ यो बदला चाहिँ उत्पत्तिको किताब 15 अध्यायमा प्रभुले त्यो भेन्जेन्सको, त्यो बदलाको कुरालाई प्रभुले भन्नुभएको थियो। उत्पत्तिको किताब 15 अध्यायमा यसरी भनेर लेखेको छ। सो तपाईँले त्यो भर्समा तपाईँले उत्पत्ति यो रेफरेन्स चाहिँ यहाँ मेरो नोट्समा छैन, म हेरेर तपाईँलाई बताइदिन्छु। उत्पत्तिको किताब 15 अध्यायमा यसरी भनेको छ, 15 अध्यायको 13 पदमा, उत्पत्ति 15:13। सो तपाईँले यहाँ यहोशू 10:13 उत्पत्ति 15:13 लेख्नुहोस्। सो त्यहाँ के भनेर लेखेको छन्, तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, यो निश्चय जानिराख कि तेरो सन्तानहरू तेरा कुनै एउटा देशमा प्रवासी भएर बस्नेछस्, जुन देश तिनीहरूको होइन, तर त्यस देशका मानिसका कमारी हुनेछन् र 400 वर्षसम्म तिनीहरू थिचोमिचोमा पर्नेछन् र तिनीहरू जुन देशका दास बन्नेछन् उनीहरूको पनि म इन्साफ गर्नेछु र पछिबाट तिनीहरू धेरै धन सम्पत्ति लिएर निस्की आउनेछन्। तँ चाहिँ आफ्ना पितृहरू कहाँ शान्तिसँग जानेछस् र तेरो बुढो बुढेसकालमा त गाडिनेछस्। चौथो पुस्तामा तेरो सन्तानहरू फेरि यहाँ आउनेछन्, किनकि एमोरीहरूको अधर्म अहिलेसम्म पुरा भएको छैन। सो यहोशूको किताब 15 अध्यायको 13 देखि लिएर 16 पदमा एमोरीहरूको दण्ड, एमोरीहरूको बदला, भेन्जेन्स। सो त्यो भेन्जेन्स चाहिँ यहोशूले के गर्दै थियो, त्यो दिन बोल्दै थियो। हेर्नुहोस्, त्यो चाहिँ 430 वर्ष अगाडिको कुरा थियो। अनि अहिले यहाँसम्म इजरायलीहरू आइपुग्दाखेरि कति वर्ष भएको थियो भन्दाखेरि चाहिँ 470 वर्ष भएको थियो। आफ्टर 470 इयर्स अब्राहमलाई प्रभुले जुन कुरा भन्नुभएको थियो त्यो कुरालाई चाहिँ यहोशूले के गर्दै थियो, प्रोफेसाई गर्दै थियो। प्रोफेसाई। सो अगमबानी चाहिँ पुरा हुन्छ है, सुन्नुहोस्, तपाईँलाई विश्वास लागेन भन्दैमा त्यो सायद इजरायलीहरूलाई पनि विश्वास नै लागेको थिएन होला, तर पुरा भयो। हबक्कुकको किताबले भन्छ अगमबानी चाहिँ निश्चय आफ्नो समयमा के हुन्छ, पुरा हुन्छ। It will come to pass. अनि हामी चाहिँ अगमबानी पुरा हुने समयहरूभित्र हामी छौँ। सो यो शत्रु जो छ, यो शत्रुलाई जो आज हामीले हेर्दैछौँ, यो चाहिँ अमोरीको शत्रु हो। सो यो चाहिँ त्यो डाँडामा बस्छ, त्यसले चाहिँ त्यो हेरेस भन्ने डाँडामा। सो आज हामीले जब अमोरीलाई, अब अमोरी भनेको चाहिँ बोल्ने हो भन्ने मात्रै हामी बुझ्छौँ, अनि थुप्रोपल्ट हामी त्यसको के भन्नु, त्यसको विशेषतामाथि हामीले लडाइँ लड्दै गरेको हुन्छौँ। तर आज चाहिँ हामी त्यसको डाँडालाई हटाउने प्रार्थना गर्दैछौँ। सो त्यो एमोरीको डाँडा चाहिँ नि आज इभन है, जसरी इजिकेलको किताब 8 अध्यायको कतिमा थियो, 16मा थियो भने अहिले पनि चर्चमा छ, अहिले पनि छ यो डाँडा। अनि यो डाँडाले चाहिँ के गर्छ, लामो समयसम्म त्यहाँ बस्ने के गर्दो रहेछ, निर्णय लिँदो रहेछ। इङ्ग्लिसमा लेखेको छ the Amorite persisted in dwelling भनेको छ। त्यो चाहिँ यस्तो जबरजस्तीसँग अडिरहन्छ, अडिरहन्छ है, जस्तै सत्यतालाई एक्सपोज गर्दाखेरि पनि अडिरहेको छ, अडिरहेको छ। अनि तपाईँ चाहिँ कुन चाहिँ पक्षमा हुनुहुन्छ? स्वर्गको पक्षमा हुनुहुन्छ कि मान्छेको पक्षमा हुनुहुन्छ? यहोशूले नि एक दिन बिहानै उठेर हेरेको त परमेश्वरको फौजको कप्तान बसिरहेको थियो, मिखायल। अनि उसको हातमा चाहिँ थुतेको एउटा तरवार थियो। अनि उसले हतार हतार गएर उसलाई दण्डवत गरेको छ, उसलाई अभिवादन गरेको छ, अनि भनेको छ, तपाईँ कसको पक्षमा हुनुहुन्छ? हाम्रो पक्षमा हुनुहुन्छ कि शत्रुको पक्षमा हुनुहुन्छ? उसको एन्सर के थियो भन्नुहोस् त? म चाहिँ परमेश्वरको पक्षमा छु।
हेर्नुहोस्, हामी चाहिँ नि, हामी के भन्छ कोही कोही बेला, तपाईँ यो पार्टी कि त्यो पार्टी, उसले भनेको विश्वास गर्ने कि यसले भनेको विश्वास गर्ने, कसैले पनि भनेको विश्वास नगर्नुहोस्, प्रभुको पक्षमा जानुहोस्। Be on the side of God. त्यो स्वर्गदूतले भन्यो, म चाहिँ स्वर्गको परमेश्वरको पक्षमा आएको छु यो कुरा भन्नलाई। वचनको पक्षमा हुनुहोस्, तपाईँ मान्छेको पक्षमा नहुनुहोस्। मान्छेको पक्षमा भयो भने चाहिँ हामी एक दिन हरेस खान्छौँ, हामी हार्छौँ। तर वचनसँग हामी रहिरह्यो भने बाइबलमा लेखेको छ, फुल ओइलिन्छ, घाँस सुक्छ, तर परमेश्वरको वचन चाहिँ सदा सर्वदा रहिरहन्छ। It remain forever, सधैँको लागि रहिरहन्छ। सो it's not about पक्ष, मलाई के लाग्छ या के लाग्दैन त्यो होइन कुरा। तर हेर्नुहोस् त, आज हाम्रो ख्रिस्टको देह नि सताइएको छ, एमोरीको डाँडाले सताइएको छ। अनि त्यो चाहिँ यति साह्रो पर्सिस्टेन्टली बस्दो रहेछ। त्यसले चाहिँ के निर्णय गरेको छ? अघि हामीले न्यायकर्ता किताब 1 अध्यायको 35 पदमा पढ्यो, एमोरीहरू चाहिँ हरेस डाँडा र अयालोन र सबालिममा डटेर बस्ने दृढता गर्छ। त्यसले चाहिँ डटेर डटेर त्यो डाँडामा बस्ने। त्यसले गर्दा डाँडै उक्यो भने त त्यो जत्तिकै डट्यो भने पनि डाँडासँगै तल झर्छ नि त। प्रभु येशू ख्रीष्टले के गर्नुभयो? त्यो भूत लागेको मान्छेले, त्यो भूतले के भन्यो? हामीलाई त्यो सुँगुरमा बस्न दिनुहोस्, हामी जे भयो भने यो मान्छेमा बस्नु पाएन भने पनि सुँगुरमा भए पनि यहाँ डटेरै बस्छौँ भनेको थियो नि त है। है प्रभुले भन्नु, गो जा भन्नुभयो, किन प्रभुलाई थाहा छ त्यो सुँगुर चाहिँ उक्किनेवाला छ त्यहाँबाट भनिकन। अनि के भयो, त्यो जसै पस्यो नि गएर त्यो सुँगुरहरू चाहिँ बाइबलमा के भनेको छ, भिरबाट हाम फालेर सबै कहाँ पस्यो? पानीमा पस्यो भनेको छ। सो प्रभुले के गर्नुभयो, माउन्टेनलाई नै रिमुभ गरिदिनु भयो। He remove the mountain. अब हामी के गर्ने? What will we do? हामी चाहिँ के गर्ने? है त्यो त डटेर बस्ने रहेछ, होइन पनि हामी पनि अब यसो गरौँ न, मिलौँ न, मिलेर आधी आधी 50-50 बसौँ न। थुप्रोजना 50-50 भइरहेको छ अहिले, 50-50 भएर मजा आइरहेको छ, यता पनि ठिक्कै उता पनि ठिक्कै। अनि डर चाहिँ के छ याद छ, ऊ फलानुले चाहिँ थाहा नपाओस्, फलानु चाहिँ नि नाकको पलमा सास भएको मान्छे मात्रै हो। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ भरोसा नगर भनेको छ। भरोसा चाहिँ हामीले परमेश्वरलाई गर्नुपर्ने हुन्छ। आज हामीले यहाँसम्म सिकेको छौँ अमोरीको बारेमा, अनि यो कुरालाई भोलि अझै यसको स्पिरिचुअल प्रिन्सिपललाई। सो म विश्वास गर्छु तपाईँले आज यो कसरी प्रार्थना गर्नुपर्ने रहेछ, के चाहिँ रहेछ त समस्या भन्ने कुरालाई तपाईँले देख्नुभयो भन्ने कुरालाई म विश्वास गर्छु। सो कोही कोही बेला चाहिँ के हुन्छ भने नि, त्यो एउटै प्रेयर लिस्ट आउँदाखेरि चाहिँ हामी क्याजुअल हुन्छौँ। हो नि, प्रार्थना चाहिँ त्यही हो नि, प्रार्थना चाहिँ त्यही हो, तर शत्रुलाई चिने नि अब त्यहाँ चाहिँ बुलेट हान्नुपर्ने रहेछ। हावामा चाहिँ मुक्का नहान्नुहोस्, हावामा मुक्का नहान्नुहोस्, तर साँच्ची नै सही ठाउँमा मुक्का हान्नुपर्ने हुन्छ। हाम्रो यहाँ अचम्म अचम्मको प्रार्थनाको अनुभव हुन्छ। हाम्रो पहिला हामी यति साह्रो बेसी प्रार्थना गर्थ्यौँ, अहिले पनि गर्छौँ, अहिले गरेको छैन भनेको होइन, तर पहिला चाहिँ यो भन्दाखेरि 4-5 गुणा बेसी गर्थ्यौँ, दिनभरि नै अब 12 घन्टाहरू जस्तो प्रार्थना गर्थ्यौँ, किन हाम्रो कन्स्ट्रक्सन थिएन त्यति बेला। सो त्यो प्रार्थना गर्दाखेरि चाहिँ कोही कतिजना चाहिँ प्रार्थना गर्दा गर्दा एकदम साका भन्थ्यो त्यति बेला चाहिँ। साका भनेको चाहिँ एकदम साष्टाङ्ग दण्डवत गर्नु। अनि प्रार्थना गर्दा गर्दै कतिजना साकामै फ्ल्याट भई पठाउँदो रहेछ, अनि गएर उठाइदिनु, गुवा गुवा रुन्थ्यो, किन रुँदा रुँदै अघि ऊ निदाइ पठाएको रहेछ नि त। अन्त त्यो बिचमा निदाइ पठाएको त्यो बिचबाट सट्टै उठाउँदाखेरि त फेरि त्यो अघि जहाँ रोकेको थियो सबै आउँथ्यो। त्यो चाहिँ हाम्रो लागि ट्रेनिङ थियो, त्यो चाहिँ हाम्रो लागि एक्सर्साइज थियो। अब चाहिँ नि हामी गोली दाग्दैछौँ, अनि त्यो चाहिँ हामी हावामा दाग्दैनौँ, हामी सही निशानामा हान्छौँ। र तपाईँहरूले पनि त्यस्तो गर्नुभएको होला, प्रार्थना गर्दा गर्दै निदाएर है कहाँ के भएको होला है। मलाई कतिजनाले भन्छ प्रार्थना गर्दा गर्दै होल नाइट सकिसकेछ, सकिसकेर अरट्ठै भएर बसिरहेको छु म त मोबाइलको अगाडि भनेर। कतिजना त्यस्तै भइरहेको हुन्छ मोबाइलमा है, अरट्ठै भएर बसिरहेको हुन्छ, होल नाइट सकिसकेको हुन्छ। तपाईँले प्रार्थना यस्तो गहिरो हुन्छ, तपाईँ फर्केर आउँदाखेरि सबैजना गइसकेको हुन्छ। तर आज हामी हावामा मुक्का नहानौँ, हामीले सिकेको छौँ।
प्रभुलाई धन्यवाद। हामी निदाउँदै भए पनि है, लड्दै भए पनि, पिल्सिँदै भए पनि, झुल्दै भए पनि, रुन्दै भए पनि सिक्नु चाहिँ सिक्यो, त्यो चाहिँ तालिम हो। अब चाहिँ हामी लडन्तलाई लड्छौँ अनि हामी हावामा मुक्का हान्ने होइन, तर सही ठाउँमा। आज तपाईँले सही ठाउँमा मुक्का हान्नु भने नि त्यो डाँडाभित्र भएको त्यो एमोरीको डाँडा चाहिँ हल्लिनु थाल्छ। आज हामी हरेस डाँडालाई चाहिँ हामी उकाउनेवाला छौँ है। आजै उकिँदैन होला, तर हामीले लडाइँ गर्नु थाल्यो भने पक्का उकिन्छ। हामीले सुरु गरेको यो लडाइँलाई सुरु गरेको 2017देखि हो। यो डाँडासँग त लडेको लडेको छौँ, लडेको त 6 वर्ष भइसकेछ, तर हामी हरेस खाएको छैनौँ है। अस्ति एक्लै लड्दै थियो भने अब हामीसँग दल छ अनि हामी जबसम्म उकिँदैन हामी लडाइँ लडिरहन्छौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, यति बेला हामी सबैजना प्रार्थना गर्छौँ अनि आजको यो लडाइँभित्र हामी जानेछौँ। प्रभु, यति बेला हामी तपाईँको अगाडि आउँछौँ। धन्यवाद तपाईँले हामीलाई दिनुभएको तपाईँको वचनको लागि, तपाईँको सत्यताको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, हामी यो लडन्त कसरी लड्ने भन्ने कुरा तपाईँले हामीलाई सिकाउनु भएको छ। एमोरीले चाहिँ कसरी काम गर्दो रहेछ, त्यो कहाँ बस्दो रहेछ, अनि त्यसले कसरी चाहिँ हामीलाई हराउनु खोज्दो रहेछ, त्यो कसरी त्यसले दृढतापूर्वक डटेर बस्ने अनि जीवनको पुस्तकबाट हाम्रो नामलाई मेटाउने त्यसको कोसिस छ। अनि प्रभु, यदि हामीले हाम्रो तोडालाई खर्च गर्नु जानेनौँ भने हामी हार्दो रहेछौँ पनि भन्ने बुझ्यौँ। दानले हटाएन, तर उसको नाउँ चाहिँ अन्तमा गएर प्रभु त्यो पहिलौटे फलको ठाउँबाट हटेर गयो। प्रभु, आज हामीले पनि यदि हटाएनौँ भने हाम्रो नाम हट्छ। हामी प्रभु आदि बिचमा झ्यालमा बस्ने युटाइकसको स्पिरिटमा बस्ने एटिट्युडदेखि हामी बाहिर आउन सकौँ। प्रभु, आफ्नै कुना, मेरो आफ्नै सिमानाको सीमान्तरणको प्रभु यो जुन शत्रुले ल्याएको जुन प्रभु झुट छ त्योदेखि चाहिँ अब मण्डली बाहिर निस्केको होस् र तपाईँको महिमा हुन सकोस् प्रभु। अनि आज हामी प्रार्थना गर्दै गर्दाखेरि हाम्रो डाँडाहरू उप्केको होस्। तपाईँ त्यो गद्रिनीको डाँडामा जानुभयो, त्यो डाँडालाई तपाईँले स्वतन्त्र गराइदिनु भयो। प्रभु, तपाईँले हामीलाई पनि यो जर्नीमा डाँडाहरू कुन कुन डाँडाहरू छ हाम्रो अगाडि त्यो देख्न दिइराख्नु भएको छ अनि त्यसलाई उप्किन भनिकन तपाईँले हामीलाई लगाइराख्नु भएको छ। प्रभु, हामी प्रार्थना गर्दै गर्दाखेरि यो एमोरीको डाँडाको चरित्रलाई हामीले देखेका छौँ। हामी त्यससँग हरेस खाने होइन, त्यसले पनि डटेर लडाइँ गर्छ प्रभु। तर तपाईँको वचनले भन्छ, those who know their Lord, जसले आफ्नो परमप्रभु परमेश्वरलाई चिन्छ तिनीहरूले चाहिँ लडाइँ गर्छ भन्नुभएको छ। They will be strong भन्नुभएको छ। उनीहरू बलियो हुन्छ। जसरी युसुफ भनेको चाहिँ परमेश्वरले थपिदिनु भयो, युसुफले जित्यो अनि उसको भागमा अझै एउटा ठाउँ थपियो। प्रभु, यसरी नै पवित्र आत्मा हामी पनि आज लड्न सकौँ र हामी हाम्रो भागहरूलाई थप्न सकौँ। धन्यवाद प्रभु। यति बेला आज हामीले जुन वचनलाई सिकेका छौँ यो वचनअनुसार हामी सबैजना यो प्रभु एमोरीको डाँडाको विरुद्धमा लड्न सकौँ र तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन।